काटिन्थ्यो, चल्थ्यो भन्दा पनि काटिन्थ्यो।
त्यो शब्द बोल्नुहुन्न। अहिले पनि टाइम कुरा कहिले कुरा काट्ने भन्ने टाइपको हुन्छ, कहिले भेट्ने कहिले कुरा काट्ने टाइपको।
भेट्ने मेन टार्गेट कुरा काट्ने होइन, एकदम भएकाहरू।
फेरि हामी त्यस
बच्चाको सोचाइ रुक्नेका नै,
रुक्यो त एउटामै। यसलाई नै राम्रोसँग पढाउने हुर्काउने, हामीले जे जे गर्न सक्छौँ उसलाई दिने। एउटा भए पनि हामीसँग हुँदैन, पाँचवटा पायो भने पनि ऊ हामी पाँचवटा बच्चा हामीसँग हुँदैन। आखिर हामी लास्टमा हुने भनेको बुढाबुढी मात्रै हो।
जे होगा देखा जाएगा भन्ने एउटा फेज हुँदो रहेछ है। काम गरि नै राखेको छु, यो एकदम खतरनाक कुरो। बाआमा हेर्दै हुनुहुन्छ भने अहिलेलाई माफ गरिदिनु होला, विवाह गर्नको लागि रेडी छैन म, माफ गरिदिनुहोस् अहिलेको लागि, होइन अहिलेको लागि माफी पाऊँ।
ए विवाह गर्न हेर्दै हुनुहुन्छ? उहाँ कन्टिन्यू काम गरेको हेर्न मन छ क्या मलाई चाहिँ, किनभने निखिल उप्रेती जस्तो कलाकार सायद बिरलै जन्मिन्छ।
अनमोल केसी
हाम्रै चलचित्र क्षेत्रकै बच्चा जस्तो लाग्छ कि, हाम्रै भुवन दाइको छोरा भएर होला। अनमोल कति मच्योर भएछ भन्ने कुरा चाहिँ अहिले यो लास्ट मुभी रिलिजको प्रमोसनमा हिँड्दाखेरिको उसको एक्टिभिटिजहरूले नातावादले आयो अथवा चाहिँ यसको एक्टिङै भएन चाहिँ कसैले भन्नुहुन्न। प्रदीप एकदम भर्सटाइल छ अनि एकदमै केही न केही नयाँ नयाँ केही गरौँ भन्ने भावना भएको छ। प्रकाश हेरेपछि त झन् अभिनयको यहाँलाई यहाँ माथि पुर्याएको छ। हामीमा हरेक टाइपको हिरोहरू छ कि, अनमोल जस्तो टाइपको पनि हुनुहुन्छ, प्रदीप, दयाङ, सौगात, सबको आफ्नो ठाउँ छ कि। नर्मल अन्त रफ टप नै यस्तै वान पिसहरू प्यान्टहरू यस्तै ठिक छ है।
कम्फर्टेबल केमा हुन्छ तपाईँलाई?
मलाई त यो भन्ने नै छैन, म जेमा पनि कम्फर्टेबल हुन्छ। जस्तो अहिले अघि लगाएँ त्यसमा पनि ठिक थियो, यो लगाएँ यसमा पनि ठिक छु म। म बोकेर हिँड्ने हो, म घरदेखि लगाएर हिँड्दिनँ। मलाई एकदम त्यो उकुस मुकुस हुन्छ कि घरैबाट रेडी भएर लुगा लगाएर हिँड्दाखेरि चाहिँ अलि मेकअप गर्ने सबै, तर ड्रेस चाहिँ बोकेर हिँड्ने।
बोकेर हिँड्ने,
त्यहाँको के कलर हुन्छ कसो हुन्छ के होइन, अलिकति दुई तिनवटा बोकेपछि अनि ठ्याक्कै हेरेर लाउनु पाइयो नि त।
क्रिएटिभ। हामी रोलमै छौँ है।
यस्तो बोले चाहिँ नखिच्नु ल। अस्ति पुरै कसकोमा मैले उत्सवकोमा रमेश दाईले कसको कुरा काटिरहनु भएको थियो, पुरा त्यो पनि होइन ऋषि दाईकै हो कि क्या हो है, ऋषि दाईकै कुरा काटिरहनु भएको रहेछ, ठ्याक्कै त्यो राखिदिइरहेको, त्यस्तो राम्रो हुन्न नि,
हामी कुरा काट्दैनौँ, यति त बोल्न पाइन्छ नि त फेरि।
त्यो पनि पाइँदैन।
यसलाई मिलाएर हालौँ होला, होइन?
ल सुरु गरौँ।
सुरु भइसक्यो दिदी।
ए हो र, म क्यामेरामा छु अहिले।
तपाईँ एकदमै क्यामेरामा हुनुहुन्छ।
बाबा ल बधाई छ मलाई,
स्वागत छ तपाईँलाई।
Thank you.
पहिलो पटक यसरी स्टुडियोमा बसेर गफ गर्न पाइयो।
स्टुडियो बाहेक त अब मदनसँग धेरै गफ गरिरहेको, स्टुडियोमा चाहिँ सायद पहिलोचोटि।
गरिरह
यो पनि जुर्नुपर्ने रहेछ है।
त्यही भन्दैछु म।
खै दिदीको फिल्म नआइकन त सम्झेकै होइन त। अनि
होइन, अरू बेला दिदीले पनि सम्झिनुहुन्न नि त खासै।
अब के कुरा के टपिकमा यसै पनि के के कुरामा गर्न आउने भन्ने हुन्छ कि।
होइन, नसम्झेको चाहिँ भन्न मिल्दैन। अब यही टपिकबाट कुरा गरौँ न। यो बिचको फेज होइन, अब झन्डै 9 वर्ष तपाईँले सिनेमा नगरेको नै भयो। अनि त्यो यो फेजमा के हुँदो रहेछ भने अब सिनेमाका मात्रै गफहरू नहुने समय हुँदो रहेछ। अनि हामीले कोसिस गरेको हो, तपाईँले विवाह गर्नुभयो, श्रीमानसहित गफ गरौँ भनेर धेरै पटक कोसिस पनि गरियो, तर अब के चाहिँ मान्नुहुन्छ त श्रीमानले?
श्रीमानज्यू मान्नुहुन्न त के गर्ने, उहाँलाई क्यामेरा अगाडि आउन अलि मान्नुहुन्न।
हाम्रो त भिनाउसँग त मैले त फेस टु फेस पनि भेटेको याद छैन, यादै छैन।
हेरेको छैन?
किन त्यस्तो लुकाउनु पर्ने केही छ र?
तपाईँ एउटा सालो पर्नु भएछ त नभेट्ने, नत्र सबै भेटिसक्नु भएको छ त।
त्यो मै मात्रै परिन्छु के त्यस्तो समस्या छ मसँग कि?
उहाँ आफ्नो काम छोडेर कहीँ जानुहुन्न, अनि कहीँ जाँदैन, अनि उहाँ फिल्मको प्रोग्रामहरूमा खासै आउनुहुन्न, त्यो पनि हो।
हामी हाम्रो काम छोडेर कहीँ जाँदैनौँ। ठिकै छ। विवाहबाटै सुरु गरौँ कि फिल्मबाट सुरु गरौँ, केबाट सुरु गरौँ?
जहाँबाट सुरु गरे पनि हुन्छ। अब मोदी बेनी लाग्दैछ, मोदी बेनीबाटै सुरु गरौँ न।
त्यो त लास्टमा हो।
फर्स्टमा लास्टमा दुईतिरै आउनु पऱ्यो नि।
ल, मोदी बेनी आउँदैछ, मोदी बेनी आउँदैछ, यसमा हामीले फोकस गरिहाल्यौँ होइन।
अहिले त मेन फोकस भनेकै मुभी हो नि त।
अब पहिला करियरबाटै सुरु गरौँ अनि विवाहमा आउँ न त। ल, धेरैलाई याद भएको चेतना होइन, सन्देशमूलक टेलिचलचित्र झन्डै 50-52 एपिसोड गर्नुभयो त्यो बेलामा होइन, 50-52 एपिसोड गर्यो। सिनेमा त 2001तिर आफ्नो मान्छे कि कुन पो हो?
2001मा आफ्नो
आफ्नो मान्छे नै होइन। यो टेलिचलचित्र र सिनेमा त्योभन्दा अगाडि धादिङमा जन्मिएकी रेजिना के कारणले कलाकारितामा मोहित भइन्?
कारण त अब के कारण त केही पनि छैन होइन। अब बच्चादेखि के इन्ट्रेस्ट भनौँ न, अब कलाकारिता, डान्स गर्ने ओर्ने बच्चादेखिकै चाहना, त्यो बच्चादेखिको चाहनालाई ठुलो हुँदै गएपछि पुरा गरेको हो। त्यस्तो यो नै कारण भन्ने नै छैन भन्नाले अब बच्चादेखि नै स्कुल जिल्ला कम्पिटिसनहरूमा पार्टिसिपेट भइरहेको होइन, नाचिरहेको, अनि ए म चाहिँ कलाकार बन्न सक्छु भन्ने त्यति बेलादेखि नै इच्छा चाहना भइसके पछाडि त्यही विषय लिएर पढियो, डान्स नै लिएर पढियो।
यो त एकदम
अनि पढ्दा पढ्दै अफर आयो, अफर आइसकेपछि खेलियो।
यो धादिङका मान्छेहरू एकदम स्ट्रेट फरवर्ड हुने रहेछन् कि। तपाईँले हेर्नु, मैले भने टक्क सर एन्सर दिनुभयो। तपाईँ आज मेरो अतिथि हुनुहुन्छ, धादिङको अर्को प्रतिभा हुनुहुन्छ ऋषि दाई, ऋषि धमला दाई होइन, उहाँले छोड्नु नै हुन्न, भन् कि नभन् तर म छोड्दिनँ टाइपको हुनुहुन्छ होइन। के छ धादिङको पानीमा त्यस्तो यस्तो स्ट्रेट फरवर्डहरू हो?
धादिङको पानी धेरै राम्रो छ, गीतै त छ सिमसिमे पानीमा।
तर पानी मिठो मेरो हजुर, इलाम बजारको जस्तो मिठो त छैन।
धादिङको पनि होइन सिङ्गरहरू म्याक्सिमम् धादिङको कति छ सिङ्गरहरू, लेडिज सिङ्गरहरू
कलाको लागि चाहिँ राम्रो ठाउँ धादिङ।
राम्रो छ।
यो चाहिँ एकदम सर्टकटमा तपाईँले एकदम सजिलैसँग भन्नुभयो आफ्नो करियरको स्टार्टिङलाई होइन।
यो यति धेरै आइसक्यो कि मैले यसो गरेँ यसो गरेँ यसो गरेँ यसो गरेँ, यो अब यो चेतनादेखिको बच्चादेखिको कुरा नि त्यो सुन्नेलाई पनि वाक्क भइसक्यो होला कि अब त्यो रेजिनाले कति एउटै कुरा गरेको, कति एउटै कुरा हुन्छ नि। अनि त्यहाँदेखि मैले ठ्याक्क सटिक
अब ठ्याक्कै सुरुवात कसरी भयो चेतनाको,
ठ्याक्कै सुरुवात नेपाल आर्ट्स एकाडेमीबाट म पिकेमा भरतनाट्यम लिएर पढिरहेको थिएँ। अनि त्यही सिलसिलामा डान्स पनि अब आखिर कलाकारितामा इन्ट्रेस्ट भइसके पछाडि त सिक्न मन लाग्छ नि त, अनि डान्स पनि पढिरहेको, सिक्दा सिक्दै ठ्याक्कै फर्स्ट इयरमै मलाई त्यो देवी उहाँहरूको भर्खर सकिएको लय दाई र हाम्रो टिमले चाहिँ मलाई नेपाल आर्ट्समा भेट्नुभयो, देख्नुभयो। देखिसकेपछि बोलाउनु भयो, बोलाउनु भएपछि चाहिँ यत्तिको बोल्ने केटीले अभिनय गर्न सक्छ भनेर मलाई 2-3 दिनमै साइन गर्नुभयो। पुरै स्कुलको त्यो ड्रेस, स्कुल पढ्ने फ्रक अनि जामा होइन, एउटा 15-16 वर्षको केटीको क्यारेक्टरबाट पछि डक्टर बन्नेसम्म 1 इयर मैले त्यसरी गरेँ। त्यो
कस्तो भयो? किनभने त्यो समय चाहिँ नि टेलिचलचित्रको राम्रो माहौलको सुरुवातको समय थियो कि तपाईँहरूले सुरुवात गर्दा अरू अभिनेत्रीहरू पनि, केही अभिनेत्रीहरू टेलिचलचित्र मार्फत नै आउनुभएको छ। त्यो समय चाहिँ सिरियलको कलाकार जन्माउने समय थियो कि त्यो बेला। अनि सिरियल गर्ने कलाकारहरूलाई चाहिँ यस्तो रेस्पेक्टको भावले हेर्ने समय थियो त्यो। त्यो एक वर्षको अवधि, 52 एपिसोडको अवधि त अब आफूले गरियो। कस्तो हुन्छ भने नि यो फेरि हाम्रो फिल्डको काम चाहिँ अहिले बरु डिजिटल मिडिया आएर हामीलाई के छ भन्ने कुराहरू, बजारमा के चलिरहेको छ, कस्तो प्रतिक्रियाहरू दिइरहेका छन् भन्ने कुराहरू बुझ्न सजिलो हुन्छ। त्यो बेला त थिएन केही पनि। अझ हामी त एनालगको, तपाईँहरू त एनालग जमानादेखि सुरुवात गरेको होइन?
नेपाल टेलिभिजन पनि थिएन मैले चेतना गर्दा त।
कहाँ आउँथ्यो
6 महिना कि 7 महिनापछि बल्ल गजुरमा नेपाली आयो रे भनेर मम्मीहरूले मेरो चेतना हेर्नु पाउनु भएको।
त्यतिन्जेल? कहाँ आउँथ्यो 6 महिनासम्म?
त्यो टाइममा त्यो ठाउँमा थिएन, अन्त थियो। त्यो चाहिँ एउटा कस्तो पनि अलिक खाल्डो ठाउँ छ गजुरी भन्ने, त्यहाँ चाहिँ नटिप्ने नेपाली, अरू सबै आउने नेपाली नआउने। अनि 5-6 महिनापछि बल्ल
ल यो त आफ्नो फ्यामिलीको एक्सपिरियन्सै यो भयो। त्यो बेला हामी डाइरेक्टली अडियन्ससँग अहिले जस्तो कम्युनिकेसन गर्नै पाउँदैन थियौँ होइन। कलाकारहरूलाई देख्न, हेर्न र भेट्न पाउनु भनेको सौभाग्य थियो त्यो बेलामा। कुन बेला चाहिँ चेतना चलेछ, म चलेछु भन्ने थाहा महसुस गर्नुभयो?
त्यो 5-6 महिनाको पिरियडमा त चेतना एकदम हिट भयो। चेतना नाम थियो, मेरो क्यारेक्टर जुनकिरी भन्ने यति हिट भइसकेको थियो कि सिरियलको नामै जुनकिरी भन्ने जस्तो भइसकेको थियो कि। जुनकी चेतनाको जुनकिरी भनेपछि एकदमै त्यसको 6-7 महिनामा त मैले त्यसको 6-7 महिनामा त्यो चेतना नसक्दै मैले आफ्नो मान्छे साइन गरेँ हो नि त। आफ्नो मान्छेको सुटिङमा जाँदा मलाई सबैले चिन्ने भइसकेको थियो एकदम मजाले। मेरो नामले रेजिना उप्रेती भनेर त होइन, जुनकिरी भनेर चाहिँ एकदम मजाले, एकदम राम्रोसँग मजाले चिनिने भइसकेको थियो।
जुनकिरी, जुनकिरी र रेजिनामा सिमिल्यारिटिज के छ, भिन्नता के छ?
अब त्यो एउटा क्यारेक्टर हो, बनाएको पात्र हो होइन। अब म चाहिँ अब म भइहालेँ होइन, धेरै कुरा त मिल्दैन, तर एउटा पोइन्ट चाहिँ के छ भने त्यसमा पनि एउटा बच्ची केटीले एउटा आफ्नो ठाउँको लागि होइन, एउटा चाहिँ विकसित नभएको ठाउँको लागि चाहिँ एउटा दुईवटा आमा हुन्छ, दुईवटा आमामा पनि पिल्सिएर एउटा त्यस्तो अवस्थामा पनि पढेर मैले चाहिँ आफ्नो लागि र मेरो गाउँको लागि के गर्नुपर्छ भन्ने भावना जुन बोकेर त्यो ऊ हिँडेको हुन्छ र ऊ सफल हुन्छ भनेपछि म आफू पनि केही गर्छु भनेर गजुरबाट काठमाडौँमा पढ्न आएर बसेको केटी आज मैले चाहेको ठाउँमा पुगेँ, म सफल भएँ नि त। दृढ हुन्छ नि, केही गर्छु भन्ने भावना र त्यो गर्छु भनेको सोचलाई पुरा गर्ने, त्यो उद्देश्यलाई पुरा गर्ने त्यो मलाई मनपर्छ, त्यो मैले पुरा पनि गर्ने 99% मेरो पुरा पनि भएको छ, काहीँ कतै 1% नभएको भन्ने कुरा। अर्को कुरा मलाई सोसियल टाइपको काम गर्न असाध्यै मनपर्छ। मलाई अलिकति भावनात्मक, अलिकति म भावनामा बग्ने टाइपको, कलाकार त सबैजना भावनामै बग्छन् र पनि म चाहिँ विशेष म आफू मलाई त्यस्तो फिल हुन्छ। अनि मलाई अलिक सोसियल कामहरू गर्नलाई अलिकति चाहिँ आफ्नो ठाउँहरूको, आफ्नो ठाउँ मैले आफ्नो ठाउँको लागि अहिलेसम्म गर्नु त केही सकेको छैन होइन, र पनि त्यो टाइपको पनि गर्न मलाई मनपर्छ र त्यसमा पनि मेरो त्यस्तै खालको अलिकति सोसियल टाइपकै चरित्र भएको भएर त्यो पनि अलिअलि मिल्छ।
चरित्र थियो।
त्यही एउटा लास्टमा त्यसमा डक्टर बन्ने त म डक्टर बन्ने, यसमा म पूर्ण कलाकार भएँ।
जे होस् आफूले देखेका सपनाहरू पुरा गर्ने नै
एउटा पुरा गरेँ, त्यो पात्रले पनि पुरा गरेको थियो र मैले पनि मेरो सपना पुरा गरेँ।
यो अब अहिले बरु त्यति प्रतिस्पर्धात्मक छैनन् होला कलाकारहरू बिचमा। त्यो बेला त तपाईँहरूको समयमा यति धेरैजना अभिनेत्रीहरू हुनुहुन्थ्यो जो बराबरी प्यारलली पपुलर हिसाबले चलिरहनु भएको थियो।
बराबरी काम गर्नुहुन्थ्यो।
फेरि एउटा मात्रै गर्नुहुन्न थियो, सेड्युल एउटा मात्रै हुँदैन थियो यहाँहरूको त्यो बेला सिनेमाको। अहिले त वर्षमा एउटा दुईवटा सिनेमा गर्नुहुन्छ अहिलेको कलाकारहरूले। तपाईँले दिनमा दुईवटा तिनवटा सिनेमाहरू गरिन्थ्यो त्यो बेलाको समयमा होइन?
दिनमा 3टा त मैले गरिनँ। मैले चाहिँ जस्तो डेमा एउटा सुटिङ हुन्थ्यो भने मैले जय शिव शङ्कर र अर्को एउटा मुभी चाहिँ मैले डेमा एउटा गरेर नाइटमा त्यसको पानी पारेर फाइटको सिन थियो, फाइट गरेर अनि भोलिपल्ट अर्को मुभीको सुटिङमा त्यसरी गरेको चाहिँ मलाई याद छ। तर अब दुईवटा तिनवटा चाहिँ होइन कि दुईवटा डेमा र नाइटमा, अनि भोलिपल्ट डे गरेर नाइट गरेर फेरि सुत्दै नसुतिकन अर्को मुभीको सुटिङमा डेमा गएको छु, त्यो चाहिँ मलाई याद छ।
अनि त्यो बेला एनालग एक्सपिरियन्स पनि छ, डिजिटलको एक्सपिरियन्स पनि छ।
छ, दुइटै भयो। क्यानमा पनि काम गरियो, रिलमा पनि काम गरियो, अनि डिजिटलमा पनि काम गरियो।
एनालग डिजिटलमा पनि गरियो। रिल चाहिँ सबभन्दा टफ, एकदम पर्फेक्ट हुनुपर्ने।
हामी काम गर्दा गर्दै गएपछि हामीलाई त्यही पनि इजी नै थियो। पछि पछि अब त्यो जेमा जे मान्छेलाई हेबिट भयो त्यही त हो नि। अब अहिले डिजिटलमा छ, डिजिटलमा सजिलो हुन्छ। त्यति बेला अब डिजिटलमा नहुँदा पनि हामीले काम त्यत्रो गरेकै हो सबैजनाले। बानीको कुरा पनि हो।
अब हामीले चाहिँ यो विगत 8-10 वर्षदेखिको फिल्मी माहौल महसुस गरिरहेछौँ। तपाईँहरूले महसुस 22-23 वर्षको सिनेमाको माहौल महसुस गर्नुभएको छ। त्यो बेला कस्तो हुन्थ्यो सिनेमाको माहौल?
रमाइलो हुन्थ्यो, मजा हुन्थ्यो। सुटिङ गर्न गएको कस्तो हुन्थ्यो भने अब हामी दुईजना तिनजना हिरोइन भयौँ भने त्यहाँ त्यस्तो कम्पिटिसन अथवा त्यस्तो जेलस, हामी चाहिँ लाइटिङ अब अहिले त लाइटिङ धेरै टाइम लगाउँदैन, अहिले त सानो सानो टक्क टक्क सानो सानो लाइट हुन्छ, एकैछिनमा आधा एक घन्टामै लाइटिङ हुन्छ। पहिला 3 घन्टा 4 घन्टा 5 घन्टा लाइटिङ लगाउँथ्यो। अनि त्यो टाइममा के गर्ने, अनि रमाइलो गऱ्यो, खेल्यो, बस्यो, गफ गऱ्यो होइन। अनि एकदम फ्रेन्डली हिरो हिरोइन अब सबैजना कलाकार होइन, साथी जस्तो हुन्थ्यौँ। अनि सुटिङमा मात्र होइन, बाहिर पनि हामी भेट्थ्यौँ, बाहिर पनि रमाइलो गर्थ्यौँ होइन। अनि जस एकदमै रमाइलो वातावरणमा मेरो त्यो काम मात्रै भनेर गइँदैन थियो कि हामी चाहिँ एकदम इन्जोय गरेर काम गर्थ्यौँ कि एकदमै साथीभाइ जस्तो गरेर।
अहिलेको माहौल कस्तो रहेछ?
अहिले पनि ठिक छ, अहिलेको त्यति बेलाभन्दा अझै धेरै प्रोफेसनल भए हो कि अलिकति धेरै मान्छे गयो ट्याक्क आफ्नो काम गरेको, कसलाई कसैको मतलब पनि छैन, के पनि छैन। खास त यो पनि राम्रै हो होइन, खास त हामी कसैलाई कसैलाई मतलब गर्न गएको होइन, आफ्नो काम गर्न जाने हो आउने हो होइन। अलिकति अलिकति त्यो हो कि भन्ने लाग्छ पहिलाभन्दा।
एकदम नजिकको साथी को थियो?
त्यस्तो एकदम फिल्मबाट अब घरमा आउने जाने, सँगै बस्ने, राति पनि बस्ने चाहिँ रेखा थापा जस्तो उसका नै गएर राति बस्ने चाहिँ रेखा नै होला।
के यादहरू छन् रेखा थापासँग?
रेखा थापा
किनभने यति अर्को स्ट्रेट फरवर्ड र एकदम निडर, जे भए पनि भनिदिने मान्छे फेरि होइन, बाल छैन उहाँलाई होइन। त्यो रेखा थापा हामीले चिनेका छौँ। तपाईँहरूको त लगभग सिनेमा करियर पनि सँगसँगै सुरुवात हो, एउटै वर्षमा सुरुवात हो यहाँहरूको त सिनेमा करियर।
एउटै वर्षमा चेतना एक वर्ष अगाडि मैले गरेँ।
तपाईँ दिदी, तपाईँहरू के छ सम्बोधन, के गर्नुहुन्छ एकअर्कालाई?
दिदीभन्दा पनि म बहिनी, म ज्वाइँ नै भन्छु उसको श्रीमानलाई, उसलाई त रेखा नै भन्छु नि,
रेखा दिदीलाई चाहिँ दिदीले तपाईँलाई दिदी कि रेजिना मात्रै भन्नु, उता भिनाजु भन्नुहुन्छ होला।
रेजिना नै भन्छे। उसले भन्छ, म चाहिँ ज्वाइँ भन्छु। अब एज थाहा छैन, उसको एज पनि थाहा छैन, मेरो एज पनि थाहा छैन, तर म एक वर्ष अगाडि मैले चेतना गरेको भएर अनि मभन्दा अब एक वर्ष ऊ जुनियर नै भयो चेतनाले गर्दा। मुभीमा त हामीसँगै भयो।
त्यो बेलादेखि अहिलेसम्म के परिवर्तन पाउनुहुन्छ एकअर्कामा भेट्दा?
त्यति बेला अलि भेट्दा त केही पनि परिवर्तन हुँदैन। हामी त पहिला जस्तो बोल्थ्यौँ, जसरी बोल्थ्यौँ होइन, अनि जसरी भेट्न हुँदा अब हुँदैन, तर भेट भएपछि हामी फेरि यस्तो हुन्छ कि त्यहाँ 5 घन्टा बितेको पनि थाहा हुँदैन। अनि अब पहिला जति भेट हुन्थ्यो अहिले अलिकति आफ्टर म्यारिज होइन, बिफोर म्यारिज त अलि अझै भेट हुन्थ्यो, अहिले बिहा भइसकेपछि अलिक कम भएछ, बिजी पनि छ, बच्चा पनि भयो होइन, बच्चा भेट्न जानु पाएको छैन, अब ऊ पनि बिजी भइरहेछ, म पनि कता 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 एकचोटि जान्छु भनेको म बाहिर निक्लिन आँट्यो भोलि आइज न भने फेरि मेरो भोलि के काम पऱ्यो होइन, अनि छोरी भेट्न पाएको छैन। अनि जस रमाइलो हुन्छ भेट्दाखेरि। हामी जुन पहिला आजभन्दा 15 वर्ष अगाडि भेट्दाको र अहिले भेट्दाको हाम्रो अहिले पनि त्यही गफ हुन्छ, त्यही टाइपको के, त्यही भन्नाले त्यस्तै टाइपको गफ हुन्छ। हामी त्यही जति केटी हुँदाखेरि अथवा हामी अझै यङ हुँदाखेरिको हाम्रो जे गफ हुन्थ्यो नि, हामी अहिले पनि त्यस्तै टाइपको रमाइलो एकदमै के भन्छ, हामीमा केही परिवर्तन नै छैन।
त्यही त्यो बेला जे गरिन्थ्यो। मलाई दुईजनाको अर्को एउटा नेचर मनपर्छ, तर विथ ड्यु रेस्पेक्ट दुवैजना विवाहित हुनुहुन्छ, आफ्नो आफ्नो परिवारमा खुसी हुनुहुन्छ, दुवैजना आमा पनि बनिसक्नु भएको छ। त्यो बेला चाहिँ हिरो कति जिस्काइन्थ्यो?
सबै साथी जस्ता थिए, कसैलाई जिस्काउनै पर्दैन थियो। हामी सबै त्यस्तो टाइपको। अब निखिलजी पनि साथी जस्तो हुनुहुन्थ्यो, रमित मामा पनि साथी जस्तो हुनुहुन्थ्यो, दिलीप दाई अब एकदम जिस्किने गर्ने रमाइलो गर्ने होइन, विराजजी पनि एकदम साथी जस्तो हुनुहुन्थ्यो। अब अलिकति गफ कम हुने भनेको राजेश दाई भन्नाले गफ त हुन्थ्यो तर त्यस्तो अलिक जिस्किने ओर्ने त्यो कुराकानी हुन्थ्यो, तर त्यस्तो जिस्किने ओर्ने कमै हुन्थ्यो।
जिस्किने नेचर
अब रमेश दाईसँग नै राम्रै, रमेश दाईसँग काम नगरे पनि धेरै एज अ हिरोइन त काम गरेको छैन मैले रमेश दाईको, तर अब भेटघाट हुने ओर्ने, दाई अमेरिकाबाट आउँदाखेरि पनि म दाईलाई भेट्न गएको छु एकचोटि होइन, फर्किँदाखेरि पनि। अनि जस हामी त्यस्तो जिस्किनै पर्दैन थियो, सबैजना साथी जस्तो थियौँ नर्मली एकदमै त्यस्तो त्यो हुन्छ नि, एक्लै अर्कालाई त्यस्तो धेरै रेस्पेक्ट पनि गरिरहनु नपर्ने, तर फ्रेन्डली के, फ्रेन्ड के हामी चाहिँ एकदम नर्मल।
त्यो त अनि मजा भएन नि त,
जस्तो रेखा हामी बसेको ठाउँमा विराजजीको अगाडि हाम्रो कुरा लुकाउने भन्ने हुँदैन थियो, अथवा निखिलजीको अगाडि हाम्रो कुरा चल्थ्यो, सबै मिल्थ्यो कुरा।
कुरा काटिन्थ्यो, चल्थ्यो भन्दा पनि काटिन्थ्यो।
त्यो शब्द बोल्न हुन्न।
तर यो कस्तो अचम्म, मतलब हेल्दी कुरा कटिङ हो नि त यो होइन? यस्तो अचम्मको नेचर रहेछ, कहिल्यै नजाने होइन। अफ the camera तपाईँहरूलाई भेटेको I think तपाईँभन्दा अगाडि मैले रेखा दिदी भेटेको हो। रेखा दिदीलाई भेटेको त लगभग 11 वर्ष भयो, तपाईँलाई पनि 8-9 वर्ष भयो राम्रोसँग क्लोज कनेक्सन भएको। खोइ यो कुरा काट्ने कहिल्यै सकिँदैन।
अहिले पनि टाइम कुरा कहिले कुरा काट्ने भन्ने टाइपको हुन्छ, कहिले भेट्ने कहिले कुरा काट्ने टाइपको।
भेट्ने मेन टार्गेट कुरा काट्ने होइन, एकदम भएकाहरू।
फेरि हामी त्यस्तो नराम्रो नेगेटिभली कुरा काट्दैनौँ, मदनलाई थाहा छ नि, हामी एकदम गसिप एकदम रमाइलो भेट्दाखेरि रमाइलो टाइपको कुरा गर्छौँ, त्यस्तो अर्कालाई चाहिँ हार्म हुने, अर्काको नराम्रो, अर्काको ब्याकबाइटिङ गर्ने गरेर हामी त्यस्तो कुरा काट्दैनौँ।
भनेपछि त्यो बेला अब सबै साथी बराबर भए हिरोहरू पनि।
जस्तो अब सञ्चितासँगै म मिल्थेँ, जस्तो अब उषासँग पनि मेरो तत्तर मम, उषासँग पनि चल्छ मेरो तत्तर मम होइन। अनि जस्तो अब अरुणिमासँग म कति सुटिङमा चाहिँ एउटै रुम सेयर गरेको छौँ हामीले सुटिङमा, अरुणिमा र मैले। अनि धेरैजना हुनुहुन्छ, अब धेरैजना साथी हुनुहुन्छ, यसमा पनि अब अलिकति दुःख सुखको अलिकति हुने, अब त अलि अझै भनेको अब सञ्चितासँग नि हुन्छ मेरो कहिलेकाहीँ पारिवारिक कुरा पनि हुन्छ। अब अलिकति 1-2 वर्ष ग्याप भइरहेछ, अलिकति कुराकानी भएको छैन, नत्र पारिवारिक कुरा पनि हुन्छ हाम्रो। जस्तो अब रेखासँग, उषासँग पनि एकदम पारिवारिक, एकदम घरकै मेम्बर जस्तो एकदम सबै कुराकानी हुन्छ। अब जस्तो अब मभन्दा सिनियर दिदीहरूसँग कुराकानी भए पनि साथी जस्तो कुराकानी हुन्छ, दिदी भनेर रेस्पेक्ट गर्छौँ, साथी जस्तो त हुन्छ, तर अब अलि सबै कुरा सेयर हुँदैन नि त। अब यिनीहरू चाहिँ हाम्रो एउटै एज पनि जस्तो उस्तै उस्तै पनि भयो, आएको टाइम पनि उस्तै उस्तै भयो, अनि सबै कुरा मिल्छ।
यो कसले धेरै गर्यो, कसले कम गर्यो, कसले कुन निर्देशकको सिनेमा गर्यो, कसले को हिरोसँग काम गरिराखेको छ भन्ने त्यो थोरै कहीँ हेल्दी प्रतिस्पर्धात्मक माहौल हुन्थ्यो कि हुँदैन थियो? हेल्दी प्रतिस्पर्धात्मक है।
कसो हुन्थ्यो भने हेल्दी प्रतिस्पर्धा भन्दा पनि कसो जस्तो घरमा बसिरहन परेको भए, काम नपाएको भए होइन, सबैले काम पाइरहनु हुन्थ्यो, बिजी हुनुहुन्थ्यो होइन, सबै आफ्नो ठाउँमा बिजी हुन्थ्यो कि त्यो टाइममा। जस्तो अब उसले एकदम धेरै काम पाएर म घरमा बस्नु पऱ्यो भए सायद त्यो माइन्डमा आउँथ्यो होला त्यो कुरा होइन। अनि ओहो मैले पनि उसले कस्तो राम्रो रोल गरिरहेको छ, मैले पनि त्यस्तो काम गर्न पाए हुन्थ्यो अथवा मलाई पनि त्यस्तो अफर आयो हुन्थ्यो भन्ने त सबैको सोच हुन्छ नि त। तर अब त्यो भन्नाले एकदमै जेलस फिल गरेर ओहो एकदमै अब त्यो हुन्छ नि, त्यस्तो कहिले पनि भएन। अब आफ्नो ठाउँमा सबैजना बिजी हुनुहुन्थ्यो, म पनि बिजी थिएँ। अनि सुटिङ सकिन्थ्यो, हामी भेट्थ्यौँ, फिल्मको भन्दा पनि बाहिरी अरू गफ हुन्थ्यो, अरू रमाइलो कुराकानी हुन्थ्यो। म लगभग धेरै विदेश गइसक्दाखेरि पनि मेरो अहिले मिलिरहेको साथीहरूमध्ये बहुतै कम जानुभएको थियो होला सायद। म दुबई, हङकङ, कतार, मलेसिया, म धेरै ठाउँ प्रोग्राम हिँडिसक्दा हामी रेखा हामी भेट हुँदाखेरि अनि म चाहिँ कहिले जाने प्रोग्राममा भन्ने टाइपको हुन्छ नि अब, अथवा ल हामी जाउँ न त प्रोग्राममा सँगै भन्ने टाइपको।
त्यसरी अब म धेरै गइसक्दाखेरि पनि उसलाई त्यस्तो जेलस फिल हुँदैन थियो, अथवा ऊ मभन्दा पछि एक वर्ष पछि आए पनि मैले भन्दा उसले अझै राम्रो बढी मुभी गरेको छ भने पनि मलाई मभन्दा पछि आएको उसले ऊ यस्तो राम्रो मुभी गर्यो भन्ने त्यस्तो हुँदैन थियो।
यो चर्चाको हिसाबले को कति छौँ, दर्शकले कसरी लिइराख्नु भएको छ भन्ने गफ गरिन्थ्यो कि गरिन्न थियो?
त्यस्तो अब उसलाई जतिले चिन्थ्यो मलाई पनि चिनिहाल्थ्यो, मलाई जतिले म पपुलर थिएँ ऊ पनि पपुलर थियो होइन, लगभग बराबरै थियो। त्यस्तो उसलाई धेरै मलाई कम भन्ने त्यस्तो
गफ गरिन्न।
हुँदैन थियो। के यो विषयमा के त्यस्तो
गफ चाहिँ के गरिन्छ भन्ने कुरा निकाल्न खोजेको मैले खास होइन,
गफहरू हुन्थ्यो।
तर भन्न मिल्दैन।
हामी धेरै ठाउँमा महोत्सवमा पनि गएका छौँ, धेरै बाहिर प्रोग्राममा पनि सँगै गएका छौँ, रुम पार्टनर हुन्छौँ, यहीँ पनि सँगै भएको बेलामा फुर्सदमा गएर, जस्तो अब हामी विदेश कहीँ जानु छ भने होइन, विदेश जाँदाखेरि आज हामी गएर बस्यो अनि रातभरि सँगै बस्यो, गफ गऱ्यो, अनि भोलिपल्ट ऊ विदेश जान्थ्यो अनि म फर्केर आफ्नो घर आउँथेँ कि, त्यस्तो पनि थियो त्यो टाइममा होइन। अनि एकदम रमाइलो हुन्थ्यो। जस्तो अर्को एउटा हाम्रो फिल्डकै नभए पनि कलाकार त हो निशा सुनार, ऊ सिङ्गर हो, तर हाम्रो दोस्ती यारीमा निशा पनि हामीसँग एकदम, निशा म रेखा अझै बढी, हामी तिनजना भएपछि त अझै झन् त्यहाँ।
निशाजी एकदमै मिल्ने। सकियो नि त्यसपछि त, दायाँ बायाँ को छ मतलब हुँदैन त्यसपछि। त्यो माहौल भन्छ। म फेरि यो म फेरि सौभाग्यशाली के छु भने तिनैजनासँग एकदमै नजिक छु म, तपाईँसँग, रेखा दिदीसँग, निशा दिदीसँग पनि। अनि तिनजना फेरि यो खास हामी क्यामेरा अगाडि मात्रै अलिकति शान्त भइरहेका छौँ, पछाडि कस्तो हुन्छौँ भन्ने सबैलाई थाहा भएर पनि होला।
तर पछाडि पनि म अलिक शान्त नै छु है यति मध्येमा, ए चाहिँ फ्याक्ट भनौँ है, यति मध्येमा म शान्त नै हो नि पछाडि पनि होइन।
हो त्यो चाहिँ हो।
के हो भन्नु छिटो,
हो आजको गेस्ट होइन, आज तपाईँ गेस्ट हो, आज तपाईँ हो, अर्को दिन रेखा दिदी आउँदा रेखा दिदी हो, निशा दिदी आउँदा निशा दिदी हो।
सत्य बोल्नु न, आज होइन अगाडि जो छ उयो
तर हो त्यो चाहिँ हो, आफ्नो आफ्नो फेरि यो नेचर हो नि त मान्छेको आफ्नो आफ्नो। कोही अलिक ज्यादा फ्री फ्रेङ्क हुन्छ, कोही ठिक्क हुन्छ, कोही अलिक कम हुन्छ, त्यो आफ्नो आफ्नो नेचर हो। झन्डै 60-65वटा सिनेमा गरियो करियरमा अगाडिको हिसाबले, मोदी बेनी बाहेक होइन, झन्डै 60 प्लस 65 त्यस्तै छ, त्यो बिचमा, त्यो रेन्जमा छ, बिचमा छ।
यताउता गर्दा लगभग 60 र 70 को बिचमा।
यी 60-70वटा सिनेमा, आफ्नो करियर अनि आजको यो बसाइसम्म आइपुग्दा कसरी सम्झिनुहुन्छ फर्केर हेर्दा आफूलाई, आफ्नो यात्रालाई?
मलाई कमब्याक कमब्याक भन्नुहुन्छ है, मलाई म कमब्याकको फिलै हुन्न, म धेरैजना जहाँ गए नि कमब्याक कमब्याक भन्नुहुन्छ, किन चलचित्र क्षेत्र छोडेको छैन, म चलचित्र क्षेत्रमै निरन्तर काम गरिरहेको छु।
मैले भनेको छैन है।
यति हो, मेरो चलचित्र हेर्ने दर्शकले चलचित्र हेर्न नपाउनु भएको हो, त्यो हिसाबले चलचित्रमा त अब 9 वर्ष ग्यापै भयो नि त, त्यो हिसाबले मात्र हो। मलाई त्यो बिचमा र अहिले अथवा पहिला मलाई त्यस्तो खासै हुन्छ नि, म कहीँ गएकै त छैन, म यही माहौलमा, यही साथीभाइसँग, यही चलचित्र क्षेत्रको पारिवारिक माहौलमै नयाँ पुरानो सबैजनासँग घुलमिल हुँदै अगाडि बढी नै रहेको हो होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो पहिला अब बिजी भएर काम गरिन्थ्यो, एकदम बिजी सेड्युलमा काम गरिन्थ्यो, आफू पिकमा आफू अर्कै लाइफ हुन्छ नि त। अब अहिले अलिकति त्यो मात्रै सोचेर हिँड्न पाइएन, अनि कामहरू पनि त्यो अनुसारले हुँदै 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 परिवर्तन हुँदै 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 अहिले अब म कलाकारबाट आमा, श्रीमती, बुहारी हुँदा हुँदै फेरि अहिले फेरि पुनः पर्दाको कलाकार हुँदै म आइरहेको छु।
कलाकार
अनि त्यसले गर्दाखेरि त्यही मात्रै सोचेर हिँड्न पाइएन, बाँकी त अरू
त्यही नै छ। प्रसङ्ग उठि नै हाल्यो, सिनेमाको पर्दामा धेरै पटक विवाह गरियो, धेरैजनाको श्रीमती बनियो, आमा पनि बनियो, ती अनुभवहरू थिए, ती अभिनयहरू थिए, तर रियल लाइफ त अभिनय पनि होइन, होइन? के हुँदो रहेछ रियल लाइफको वैवाहिक जीवन? यो वैवाहिक जीवनको झमेला त नभनौँ, बन्धन पनि भन्न मन लाग्दैन मलाई। वैवाहिक जीवनको यो नयाँ यात्राले होइन कहीँ कतै करियरको यात्रालाई प्रभाव पार्दो रहेछ।
त्यो त पार्छ नै। किन पार्छ भने त एक त तपाईँ पुरै फ्री हुनुहुन्न, तपाईँ जसरी तपाईँको माइन्डमा फिल्म म कलाकार मात्रै जुन एउटा हुन्छ नि त्यो हुँदैन। अहिले म यहाँ आएको छु, मैले चाहिँ मेरो बिहानको आफ्नो वर्कआउट सकाएर, मेरो चाहिँ बच्चालाई चाहिँ स्कुल रेडी गरेर पठाएर, श्रीमानको खाना रेडी गरेर, अनि दिउँसो समेत के खाने अथवा बेलुकालाई समेत के भनेर त्यो सबै सेट प्लानिङ गरेर, अनि आफू पनि राम्री भएर, आफू पनि हेल्दी भएर अब म यसरी सबै कुरा मिलाएर हिँड्नुपर्छ होइन।
यो कुरा श्रीमानले किन मिलाउँदैनन्? श्रीमानले पनि त बिहान वर्कआउट गरेर होइन एक्सर्साइज गरिसके पछाडि सँगै खाना बनाएर, श्रीमती आज इन्टरभ्यूमा जाँदैछिन् भनेपछि खाना बनाएर बच्चालाई म स्कुल बनाउँछु, टिफिन बनाउँछु भन्ने सोचाइ किन आउँदैन जस्तो लाग्छ?
हामी सँगै गर्छौँ वर्कआउट होइन, हामी हुन्छौँ, आउँछ आउँछ। जस्तो मैले चाहिँ छोरीलाई ड्रेस कपाल सबै रेडी गरिदिरहेको छु भने मेरो श्रीमानले अर्को त्यही अर्को गरिरहनु भएको हुन्छ। हामी सँगै एउटै टाइममा उठ्छौँ, हामी सँगै छोरी अलि अगाडि चाहिँ पुरै मैले भन्नाले म छोरीलाई रेडी गरेर सबै उसको ब्रेकफास्टदेखि सबै म रेडी गर्थेँ भने अहिले अब हामी वर्कआउट पनि सँगै गर्छौँ बिहान, अनि हामी सँगै निक्लिनु पऱ्यो, अनि दुवैजना हामी मिलेर गर्छौँ। जस्तो उताबाट आइसके पछाडि चाहिँ अब खाना उहाँलाई बनाउन आउँदैन, अनि फेरि अब हामी वर्कआउट गर्नेपछि त्यो अनुसारको प्रोटिन स्रोटिन अलिकति मिलाएर अलिकति खाना अलिकति हेल्दी अलिकति मैले जानेको छु कसरी मिलाएर खुवाउने भनेर, उहाँलाई त्यति आइडिया छैन त्यो कुरामा।
यो चाहिँ समग्र मैले यो तपाईँ भनेर मात्रै सोधेको होइन कि यो समग्र आम समाजको कुरा मैले जोड्न खोजेको।
आउँदैन केटा मान्छे अब आए पनि कस्तो हुन्छ भने उहाँहरूले आउँछ, अनि फेरि
आउँछ त, खोइ हामी यो घरमा, हामी यहाँ काठमाडौँमा बस्दा हामी तिनजना केटा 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 बस्छौँ हामी दाजुभाइ, हाम्रो त तिनैजना राउन्ड सर्कलमा सबैलाई आउँछ।
बाहिर विदेशमा हुँदा आफैले पकाएर पनि खानुभएको हो,
हो, यहाँ तपाईँले बिगार्नु भएको रहेछ।
पकाएर पनि खानुभएको हो। फेरि कस्तो हुन्छ भने उहाँले गरे अलिकति चित्त पनि बुझ्दैन, आफूले अलिकति एकदम अलि क्लिन अलि म्यानेज अलिकति हुन्छ, केटा मान्छेले गरेपछि त्यहाँ गर्नुहुन्छ, तर बाँकी फेरि 1 घन्टा गएर आफूले त्यो फेरि त्यहाँ सफा गर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि जम्मै भद्रगोल अर्कै हुन्छ होइन।
म्यानेज वेमा,
अनि त्योभन्दा त बरु मै गर्छु भन्ने हुन्छ नि, अनि त्यो हुन्छ। तर उहाँलाई अलिकति अलि आउँछ, तर अलि आउँदैन भन्नाले अलि
राम्रोसँग म्यानेज वेमा आउँदैन। यो चाहिँ मैले समग्र अब चाहिँ होइन,
अनि त्यो सकाएर अनि यसरी आउनुपर्छ होइन। हामी कहाँ यो टपिकमा थियौँ, सकाएर आउनुपर्छ। अनि त्यो त जिम्मेवारी बढ्यो। पहिला बच्चा नहुँदा पनि अर्कै जिम्मेवारी थियो, बच्चा पछि अर्को जिम्मेवारी भयो। फेरि कलाकारितामा पनि आउनु परेपछि अलिकति टाइम म्यानेज गर्न चाहिँ गाह्रै हुन्छ। तर अब इच्छा चाहना, जहाँ इच्छा छ त्यहाँ उपाय भइहाल्छ। अब अहिले मैले म्यानेज गरि नै रहेको छु टाइम।
तर यो समय म्यानेज गर्नलाई पनि त फेरि झन्डै 9-10 वर्ष लाग्यो नि त।
बिचमा अरूको त काम त गरे हो नि त, 2 दिन 3 दिनको काम पनि गरेको हो। तर अब यसरी 8-10 दिन बाहिर सुटिङमा आउट अफ भ्याली जाने चाहिँ बच्चा पनि सानो थियो, बच्चालाई छोडेर प्रायोरिटी के हो भन्ने कुरा हुन्छ क्या। बच्चा सानो छोडेर अब म 10 दिनसम्म भन्दा त मेरो बच्चा त सानो थियो, अनि आफूले पनि छोड्न सकिँदैन नि त, अब इच्छा भए पनि छोड्न सकिँदैन। अब बच्चा पनि हुर्काउँदैछ, पढ्दैछ, दिनभरि स्कुल जान्छ, आफू पनि फ्री भइयो, अनि ठ्याक्क टाइम पनि मिलाउन सक्यो नि त। अनि अब त्यसरी छोडेर गएर गर्ने पनि हुनुहुन्छ, तर मैले सकिनँ। अब त्यो आफ्नो
यो चाहिँ समग्रमा विवाहपछि जहिले पनि दुवैजना के प्यारलली वर्किङ मेल र फिमेलले विवाह गर्यो भने जहिले पनि फिमेलको करियर चाहिँ कहीँ न कहीँ तलमाथि भइरहेको हुन्छ कि समय व्यवस्थापनका जिम्मेवारीहरू लिनुपर्ने, परिवारको जिम्मेवारी लिनुपर्ने। ठिकै छ, मक्कामा हाम्रो फेरि अपब्रिङिङ र कल्चर कस्तो बनिदियो भने छोरा मान्छेले कमाएर ल्याउनु पर्ने, छोरी मान्छेले सम्हाल्नु पर्ने भन्ने हाम्रो हुर्काइ बुझाइ र हाम्रो चेतना नै त्यो त्यसरी वृद्धि भयो। अनि अहिलेसम्म पनि त्यही नै चेतना, त्यही नै माहौल। मैले 25 वर्ष अगाडि मेरो देखेको आमालाई र 25 वर्ष पछाडि आज देखेको रेजिना उप्रेतीलाई पनि त्यही माहौल नै देखिरहेको छु कि म होइन। आमाले नै त्याग गर्नुपर्ने, दिदीले नै त्याग गर्नुपर्ने, छोरीले नै त्याग गर्नुपर्ने आफ्नो करियर, बाउले त्याग गर्दैन, भिनाजुले त्याग गर्दैन, ज्वाइँले त्याग गर्दैन, किन गर्नुपर्छ त?
होइन, जस्तो मैले अब म छोड्दिनँ, म पनि जब गर्छु अथवा के गर्छु भन्नुभएको सायद हामी मान्छे राख्थ्यौँ होला, केही न केही त्यहाँ म्यानेज हुन्थ्यो नि त। अनि तिमी घरमै बस्नुपर्छ, खानै मात्रै बनाउनुपर्छ, हाम्रो मात्रै केयर गर्नुपर्छ, सायद पक्कै भन्नुहुन्न थियो होला होइन। तर मैले त अब एउटा विवाह गर्ने टाइमसम्ममा मेरो स्पिड पनि कम भइसकेको थियो, त्यो जुन पहिलाको पिकमा काम गरिरहेको भन्दा कम कम भइसकेको थियो होइन। अनि मैले 1-2 वर्ष ब्रेक पनि चाहेको थिएँ। अब यो ग्ल्यामर फिल्ड, यो स्क्यान्डल, यो धेरै गरियो, मुभी धेरै गरियो, अलि 1-2 वर्ष अलिकति शान्त पारिवारिक लाइफ बिताउँ भन्ने मै पनि थिएँ म। अनि त्यसपछि गरौँला भन्ने थियो, त्यो गरौँला भन्दा भन्दै म कलाकार सङ्घतिर गएँ, त्यता बिजी हुन थाल्यो। त्यता अब हप्तामा 3-4 दिन त्यता पनि टाइम दिनु पर्थ्यो मैले। अनि त्यता अनि घर परिवार त म म्यानेज गरेर हेरिरहेको त्यति हो कि मैले पैसा आउने काम, सोसियल काम गरिरहेको थिएँ, पैसा आउने काम गरिरहेको थिइनँ होइन त्यो 6-7 वर्ष। अनि घर सबै हेर्ने कमाउने हामीलाई त सबै उहाँले गरिरहनु भएको थियो होइन। उहाँ त अब लगभग 9-10 घन्टा काम गर्नु, बिहान 1 बजीदेखि राति 11 बजीसम्म काम गर्नुहुन्छ, मेरो 1 देखि 11 काम गर्नुहुन्छ मेरो।
दिउँसो 1 देखि बेलुका 11।
हजुर, दिउँसो 1 देखि राति 11 बजीसम्म काम गर्नुहुन्छ, बाहिरकै काम हो उहाँको, बाहिरकै टाइममा गर्नुहुन्छ। अनि भनेपछि उहाँलाई मैले प्रेसर दिने, टेन्सन त दिनु भएन। म त फ्री थिएँ नि त, म फ्री भएपछि त मैले त घर व्यवहार सबै व्यवस्थापन गर्ने, मिलाउने, बच्चा हेर्ने त मैले गर्न सक्छु नि त। जस्तो अब म पनि बिजी भएको भए त सायद हामी केही न
अर्को के, तर त्यति सजिलो गरिब जस्तो तपाईँहरूलाई अथवा तपाईँहरूको भोगाइ जति सजिलो भयो त्यति समाजका आम महिलाहरूको नहुन सक्छ भनेर मैले प्रसङ्ग उठाउन खोजेको यो।
केही त गरिहाल्थ्यौँ हामी। नै हामीलाई पनि जस्तो तपाईँले भने जस्तो यो सबै म्यानेज गरेर हिँड्नुपर्छ कि म अब केही पनि गर्दिनँ भनेर मैले त्यतिकै छोडेर हिँड्न मिल्दैन, सबै म्यानेज गरेर हिँड्नुपर्छ।
जीवन नै म्यानेज त हो नि, अब ब्रेक म्यानेज गर्नुपर्छ।
त्यो सबै म्यानेज गर्यो, कम्प्रोमाइज गर्यो भने जिन्दगी अगाडि बढ्छ होइन। अब फेरि म रेजिना त्यो म के कम अथवा थाल्यो भने त फेरि
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
सो यो टक्क बिचमा हामीले थोरै ब्रेक लियौँ, त्यसमा अफ the camera तपाईँ सुनाउँदै हुनुहुन्थ्यो कि छोरी मान्छेले 15तिर दिमाग चलाउन सक्छ, छोरा मान्छेले एकतिर, भनेको मल्टिटास्किङ हुन्छन् फिमेल्सहरू भन्न खोज्नुभएको यहाँले होइन?
जस्तो एउटै चिज केटाहरू एउटै चिजमा फोकस भएर एउटा चिज एउटा काम गरिरहेको छ भने अर्को चिज हरायो भने रिसाउनुहुन्छ नि होइन, अथवा रिसाएको देख्छु कि म। अनि प्रायः जस्तो एउटा चिजमा लागि एउटा कोहीसँग के गरिरहेको छ त्यहाँ कसैले फोन गर्यो भने फोन समेत पनि उठाउँदैन कि मान्छेले, त्यो पहिला सिद्धिन्छ टपिक अनि त्यसपछि कल गरेर कल ब्याक गर्छन् कि।
मैलाई सटाएर त थिएन नि नउठाएको।
अनि भन्न खोजेको के भने जस्तो मैले एउटै टाइममा धेरैवटा काम गर्न सक्छु क्या, धेरै थरीको। त्यो चाहिँ महिलाहरूले सहनशीलतामा पनि महिलाहरू अलिक बढी हुन्छ जस्तो लाग्छ मलाई, अलिक सहन सक्ने। अनि
सहन, स्याहार्न र सम्हाल्न सक्छन् जस्तो लाग्छ कि महिलाहरूले।
जस्तो त्यही चिज त्यही एक दिन केटा मान्छेले घर सम्हाल्न पऱ्यो भने सक्दैन, तर महिलाले त्यो सक्छ के भन्नाले गर्न सक्ने इच्छा चाहना भएको महिलाले, सबै महिला त फेरि नभनौँ, इच्छा शक्ति चाहना भएको महिलाले चाहिँ जस्तो अब मलाई केही पनि आउँदैन थियो पहिला, म खाना पनि बनाउँदैन थिएँ म विवाहभन्दा अगाडि होइन, आज म सबै चिज गर्छु, मलाई नआउने भन्ने केही पनि छैन। भन्नाले कोसिस गऱ्यो भने त मान्छेले सबै चिज सक्दो रहेछ नि त। युट्युब हेरेर हुन्छ कि सोधेर हुन्छ कि, म लन्डन प्रोग्राममा जाँदाखेरि पनि म आमालाई फोन गरी गरी यो कसरी पकाउने आमा भन्थेँ कि सोध्थेँ। भने चाहिँ आज मलाई 15-20 जनालाई, 50 जनालाई, 100 जनालाई खाना बनाउनु पऱ्यो अथवा 100 जना घरमा म्यानेज गर्नु पऱ्यो, केही रमाइलो गर्नु पऱ्यो भने पनि म आत्तिन्न कि, त्यो कन्फिडेन्स हुन्छ नि।
खै 100 जनाको माहौलमा बोलाउनुहुन्न त हामीलाई त।
गरेकै छैन नि त, गरेकै छैन। एउटा बर्थडे मनाएको थिएँ, लगभग 60-70 जना थियौँ पहिला, आजभन्दा 10 विवाह गरेको वर्ष, करिश्मा दिदी, रेखाहरू, गोविन्द सरहरू सबैजना आउनुभएको थियो।
म नहुँदै हो त्यो
भर्खर सतुङ्गलमा घर बनाएको थियो मेरो, त्यति बेला थियो 60-70 जना जम्मा भएको थियो, त्यति बेला थिएन आफू।
भयो त्यो बेला, म थिइनँ त्यो बेला।
त्यसपछि त्यस्तो जमघट भएको छैन।
विवाहको कुरामा आउन एकछिन है, यो चाहिँ मैले तपाईँलाई भेट्दा पनि हाम्रो यो विषयमा कहिले गफै भएन अफ the record पनि। कुन सिचुएसनमा विवाहको लागि अब म तयार भएँ जस्तो महसुस गर्नुभयो र यो मान्छे नै मेरो जीवनसाथी हो भनेर कसरी रोज्नुभयो?
एउटा टाइम हुँदो रहेछ मलाई कोही चाहिँदैन, म विवाह नै गर्दिनँ, म एक्लै बाँच्छु भन्ने एउटा एज हुँदो रहेछ कि। त्यति बेला चाहिँ म बुढो नै हुन नपर्ने अथवा मलाई कोही पनि चाहिँदैन, यही संसार हो भन्ने टाइम चाहिँ त्यति बेला म बिहा गर्छु र म बिहा गर्दिनँ भन्ने मलाई फिल हुन्थ्यो। भन्नाले म किन बिहा गर्नु पऱ्यो भन्ने सोच्थेँ कि म। अनि त्यो एज पनि बिस्तारै पार गर्दै अब एकदम बिजी भएर सोच्ने टाइम नभएको बेला त कसले विवाहको पनि सोचिँदैन। अनि त्यो पनि एज पार गर्दै जाँदाखेरि चाहिँ फिल्म पनि अलिक कम थियो, अब एज पनि लगभग 30 आसपास पुग्न आँटिसकेको थिएँ। अनि अब ढिला भयो भने चाहिँ यदि विवाह नै गर्ने सेटल हुने हो भने चाहिँ अब ढिला नगरौँ, अब अलिक परिपक्व हुँदै जान्छ नि त मान्छे, मच्योर त्यो अनुसारले सोच्छ नि त मान्छेले। त्यही टाइममा मेरो वरदान मुभी लगभग सुरु हुन लागेको थियो, सुटिङ भइसकेको थिएन। हाम्रो अब कुराकानी भयो यस्तै केही मार्फत सोसियल मिडियाबाट कुराकानी भयो, यताउता भयो।
कसले इनिसिएसन गर्यो कुराकानी फर्स्टमा?
खास हामी दुवैजना धादिङको हो होइन।
ए ओके,
अनि उहाँको ट्राभल अब टिकटहरू बनाउने, कलाकारहरू बाहिर गइरहने, अनि उहाँलाई हाम्रो धादिङको कलाकार भनेर मलाई हेलो हाई गर्नुहुन्थ्यो। हाम्रो आफ्नो आफ्नो ठाउँको कलाकार भन्ने हुन्छ नि त, हेलो हाई गर्नुहुन्थ्यो। अनि त्यही कुराकानी हुँदा हुँदै साथी जस्तो भयौँ र कुराकानी हुन्थ्यो। हुँदा हुँदै एक वर्ष बित्यो, त्यसपछि बिस्तारै नजिक भयौँ। त्यसपछि नेपाल आउनुभयो एकचोटि भेट्नलाई, त्यसपछि म गएँ एकचोटि। 4 वर्षको टाइममा बल्ल हामी बिहा गर्ने भनेर
4 वर्ष लभ पर्यो।
भेट भएको लगभग 4 वर्ष 3 वर्ष भयो होला। त्यो पछि अनि अब आफै टाइपको अब यतिको केटा भए ठिक छ मलाई, हुन्छ नि आफूले सबै अब त्यो टाइममा त सबै हेरिसकेका हुन्छ नि त, अब भित्री कुरा पो थाहा हुँदैन, तर अब बानी बेहोरा अनि मान्छे के हो कस्तो टाइपको हो त बुझिन्छ नि। अब यो त अहिले विवाह गरेपछि सबै गर्दै गएपछि यो पनि त्यो पनि किन गरे होला, त्यो पनि किन होला, सबै नराम्रो लाग्दै भन्नाले
लाग्छ त्यो बेला आइसक्यो अब।
कति कुराहरू मिल्दैन नि त भन्नाले मेरो उहाँलाई कति मिल्दैन, उहाँलाई कति मेरो मिल्दैन, अनि सँगै नबसिकन थाहा हुँदैन नि त त्यो कुराहरू, सँगै एउटै रुम सेयर नगरिकन एउटै घर सेयर नगरिकन थाहा हुँदैन कि सबै कुराहरू। अनि अब त्यो भए पनि अब त त्यो भए पनि मतलब लाग्दैन नि त, आफ्नो मान्छे हो आप भन्ने हुन्छ, त्यस्तो कुराहरूलाई सानोतिनो कुराहरूलाई व्यवस्था गरिन्छ नि।
त्यो त फेरि दुईवटा फरक मान्छेहरू हो नि त, भिन्नता त भइहाल्छ नि। अनि दुवैजना इन्डिभिजुअल भइसके पछाडि त अब सबैको बानी एउटा त कहिले पनि हुँदैन।
बानी मिल्दै मिल्दैन। अब म अझै अलिक म लाउड छु, अलि मलाई मेरो आवाज ठुलो छ, अलिक मलाई चाहिँ अलि छ, उहाँ अलि शान्त हुनुहुन्छ। अनि शान्त मान्छेहरू रिसाएपछि फेरि एकदम डेन्जर नराम्रो रिसाउने पनि हुन्छ। अनि त्यो विवाह गर्दा त्यहाँसम्म आइपुग्दा अब चाहिँ सेटल हुनुपर्छ भनेर वरदान बनाएँ, रिलिज पनि भयो। अनि त्यसपछि मैले विवाह,
अनि वरदान प्राप्त गर्नुभयो जीवनमा पनि, होइन? बच्चाको सोचाइ,
बच्चा विवाह भएको 2 वर्षमा, 1 वर्ष कि 2 वर्षमा, 2 वर्षमा होला सायद।
इन्स्टेन्ट प्लानिङ, रुक्ने का नै।
रुक्यो त एउटामै
त्यसपछि एउटा चाहिँ पाइहालौँ। दोस्रो सन्तानको चाहना भने चाहिँ मैले तपाईँको एङ्गलबाट भन्दा पनि सन्तानको एङ्गलबाट जहिले प्रश्न गर्छु, किनभने जहिले पनि एउटा एज भइसके पछाडि नि सिब्लिङ्स खोज्छ क्या बच्चाले खेल्ने, मेरो पनि दाजुभाइ साथी दिदी बहिनी कोही भइदिए हुन्थ्यो भन्ने त्यो सोचाइ बच्चाहरूमा हुँदो रहेछ धेरै।
छ, त्यो उसलाई साथी जस्तो एक्लो फिल गर्छ उसले, अनि कोही साथीहरूकहाँ लगिदेऊ भन्छ होइन, अनि मेरो खै त उसले खोज्छ। अनि कहिलेकाहीँ त मलाई एकैचोटि ट्विन्स पाउनु न मम्मी पनि भन्छ उसले, अनि अब तिमी नै हो, अब तिमी पाऊ है माया भन्छु मैले चाहिँ उसलाई, जिस्काउँछु। अनि
दुई सन्तानको चाह भएन
त्यो सायद पहिले सोच्या भए हुन्थ्यो होला, ऊ 2 वर्षको 1 वर्ष 2 वर्ष हुने बित्तिकै हामीले सोचेको भए प्लान गरे भए हुन्थ्यो होला।
प्लानिङ,
अब ऊ 7 भइसक्यो, अब एज पनि डक्टरभन्दा पनि अब आफू 35 क्रस गरिसके पछाडि चाहिँ अलिकति हेल्थ वाइज पनि मान्छे फिट देखेर अथवा स्लिम दुब्ली यङ देखेर हुँदैन रहेछ नि त, कति कुराहरू फिजिकली पनि मिल्दैन। अनि त्यही हिसाबले अब जे छ एउटा सन्तान जे छ सन्तान भइहाल्यो होइन, यसलाई नै राम्रोसँग पढाउने हुर्काउने, हामीले जे जे गर्न सक्छौँ उसलाई दिने। आखिर एउटा भए पनि हामीसँग हुँदैन, 5वटा पाए पनि हामीसँग हुँदैन। अब यसरी सोच्न थालेँ क्या मैले, एउटा भए पनि हामीसँग हुँदैन, 5वटा पायो भने पनि ऊ हामी 5वटा बच्चा हामीसँग हुँदैन। आखिर हामी लास्टमा हुने भनेको बुढाबुढी मात्रै हो,
त्यो सोचाइमा पुगिसक्नुभयो।
बुढाबुढी मात्रै हो लास्टमा, सबैको त्यही हेर्नु न। अहिले त सँगै घरमा भएको मान्छे पनि सँगै हुँदैनन्, सब आफ्नो मोबाइलमा हो क्या। एउटा रुमबाट अर्को रुममा कुराकानी गर्न भने पनि मोबाइलबाट बोलाउने हो, त्यहाँ बोलाउनु समेत जाँदैनन् मोबाइलबाट। म तल बुढा श्रीमानलाई खाना खाना बोलाउनु, माथि आउनु त खाना खाना भन्छु मोबाइलबाट, त्यो तल बोलाउनु समेत जाँदैन, त्यस्तो भइसक्यो। सब आफ्नो टाइम, मान्छे बिजी हुन्छ, बिजी लाइफ छ, टाइम भयो मोबाइल हेर्नु पऱ्यो।
हामी यत्रो मोडर्न भइसक्यौँ है।
थाहा छैन, थाहा छैन।
यो मैले कहाँ सुनेको थिएँ कि तपाईँले कस्तो राम्रो कुरा उठाउनु भयो नि, आमा बुवा पनि हाम्रा हुन्छन् रे होइन, छोराछोरी पनि हाम्रा हुन्छन् रे, श्रीमान श्रीमती मात्रै मेरो हुन्छ रे कि। श्रीमतीको लागि श्रीमान मेरो श्रीमान, श्रीमतीको लागि अनि श्रीमानको लागि मेरो श्रीमती के। तपाईँहरूले मेरो छोरी त भन्नुहुन्न नि त, हाम्रो छोरी भन्नुहुन्छ होइन। अनि दुईजना भयो जस्तो, अब छोरीले त मेरो बुवा आमा भनिदिनु तपाईँहरूको एउटा सन्तान हो, तर ट्रेडिसनल्ली त हाम्रो दुई तिनजना सन्तान हुन्छ नि त, अनि हाम्रा बुवा आमा भनिन्छ अरे होइन। अनि मेरो त श्रीमती र श्रीमान मात्रै रहेछन् नि फेरि।
लास्टमा हुने पनि त्यति नै हो।
अनि बिहे नगरेकाको चाहिँ के हुने त त्यसो भए?
बिहे नगरेकाको त अब म मात्रै, हामी पनि भएन। म अब बुवाआमा पनि आफू बुढो हुन्जेलसम्म आफूसँग हुँदैन। अनि त्यो दिदीबहिनीहरू दाजुभाइहरू भनेको एज सानो हुँदाखेरि मात्रै हो, एज हुँदै गइसके पछाडि सबै टाढा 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 आफ्नै विवाह आफ्नै बच्चा, त्यो दिदीको छोराछोरी भाइको छोराछोरी अथवा दाईको छोराछोरी त्यो सेकेन्डरी हुन्छ क्या भन्नाले आफ्नैमा मात्रै फोकस हुन्छ। अनि त्यो बाँकी अरूले अब अहिले मैले गर्ने मेरै बाबाआमालाई चाहिँ मैले कर परेरै गर्नुपर्छ नि त भन्नाले मनदेखि गर्ने त म गर्छु, तर नगर्नेले पनि करै लागेर गर्छ नि त।
त्यो छँदैछ त्यो त।
तर अब मेरो चाहिँ कजनहरूलाई त मलाई कर परे हुँदैन नि त होइन, भन्नाले गर्नै पर्छ भन्ने बाध्यता हुँदैन नि त। अनि त्यो उनीहरूलाई त्यो कुराको चाहिँ ओहो यस्तोमा चाहिँ आफूले पाउनुपर्ने रहेछ, यो अर्काको दिदीबहिनीकोले दाजुभाइकोले चाहिँ हुँदैन रहेछ भन्ने पनि फिल गर्नुहुँदो रहेछ। यो कुरा पनि मैले यसो नोटिस गर्छु कि भन्नाले अब आफ्नैले गर्ने जमाना गइसक्यो, आफ्नैले त गर्दैन, देखिरहनु भएको छ नि होइन, आफ्नै छोराछोरीले त गर्दैन अहिले कति, अब गर्ने पनि हुनुहुन्छ, सबैलाई भन्न खोजेँ होइन मैले, गर्ने पनि हुनुहुन्छ तर नगर्ने पनि छ कि, नगर्ने पनि।
अनि अर्को चाहिँ यो फेरि सबै समयअनुसार परिवर्तनशील पनि हुन्छ कि। मलाई एउटा कुरा चाहिँ के पनि लाग्छ भने हरेक छोराछोरीको जिम्मेवारी र कर्तव्य आफ्नो बुवा मुवाप्रति हुन्छ होइन, त्यो सबैजनाको नै हुन्छ। तर समय यस्तो छिटो गतिमा अहिले दौडिराखेको छ कि मैले चाहेर पनि म अहिले फुत्तै गएर म मेरो बुवा मुवासँग एक महिना बस्छु अनि आउँछु भनेर म सक्दै सक्दिनँ त्यो होइन। म 7 दिन बसेँ भने धेरै कुरा बिग्रिराखेको हुन्छ होइन। अझ यो अलिक डिस्टेन्समा फ्यामिली भइसके पछाडि र आफू डिस्टेन्समा आफ्नो वर्किङ स्पेस बनाइसके पछाडि त झन् सबैभन्दा ठुलो कुरा हो। अनि यो कुरा यस्तो डिस्प्युटको टपिक रहेछ नि, बाआमालाई लाग्छ छोराले मतलब दिएको छैन,
बाआमाले कसरी बुझ्नुहुन्छ थाहा छ बुझ्नेले, ओहो मेरो छोराले त काम गरिरहेछ, कत्रो प्रगति गरिरहेछ, ऊ बिजी छ, हामीलाई उसले काम गरेको भएर हामीलाई भेट्न आउँछ, त्यसरी पनि बुझ्ने बुवा आमा हुनुहुन्छ। ऊ आफ्नो काममा बिजी छ, आफ्नो काम गरिरहेछ, त्यही भएर हामीलाई भेट्न आउँछ छ नि, तर तपाईँलाई फोर्स गरेर बोलाउनुहुन्न नि।
तर आइदियोस् भन्ने चाहना मनमा जहिले हुँदो रहेछ। अनि बुझिदिनु पर्दो रहेछ हामीले, तर हामीले बुझिदिनु पर्दो रहेछ कि गुनासाहरू नआउन् भन्नका लागि। कहिलेकाहीँ 7 दिनसम्म बोल्न भ्याइएको हुँदैन।
7 दिनसम्म बोल्दैन।
होइन, जस्तो मेरो त अहिले सजिलो, पहिला बोल्थेँ म, अचेल चाहिँ सजिलो के छ भने मेरो दाइ भाइहरू पनि मसँगै बस्नुहुन्छ, मेरो कजिन्सहरू पनि, अनि उहाँको थ्रुबाट कम्युनिकेसन पनि भइ अपडेट त भइरहेको हुन्छ नि त। अपडेटै लिन नपाएको भए चाहिँ म रेगुलर रूपमा गर्थेँ, तर म कहिलेकाहीँ 7-10 दिन पनि बिर्सिरहेको हुन्छु कि, मतलब लिटरली बिर्सि नै रहेको छु, फोनै गर्न होइन
म त एक दिन गरिनँ भने, 2 दिन गरिनँ भने के हो तैँले बिर्सिस् कि आफ्नो बुवा आमाकै फोन आइसक्छ, तैँले बिर्सिस् कि क्या हो बुढा भएको बुवा आमालाई भन्नुहुन्छ।
होइन। अनि यो झन् यो अनि मलाई जहिले यो 25 to 35 को एज फेज हुन्छ नि, यो चाहिँ सबभन्दा एकदम स्ट्रङली वर्किङ एज भयो नि त। अनि यो एजमा चाहिँ सबै कुरा ब्यालेन्स गर्नै गाह्रो हुँदो रहेछ कि। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि एकदम कामको यो पिकमा भएको बेलामा बिहे पनि नगरे हुन्छ भन्ने सोच आउँछ।
त्यो एकदम आफूले आफूलाई सेयर ठानिन्छ कि ओहो कोही पनि चाहिँदैन भने जस्तो।
हामी अहिले त्यही सोचमा छौँ नि होइन, होइन के चाहियो म हो नि भन्ने।
तर एउटा यस्तो टाइम आउँछ कि तपाईँ त्यो सोच्नुहुन्छ, त्यो टाइम आउँछ।
यस्तो पार्टनर त जीवनमा चाहिहाल्छ नि। फेरि अघि हामीले त्यत्रो बेर त्यही टपिकमा त डिस्कस गऱ्यौँ नि, सबै हाम्रा हुन्, पार्टनर मात्रै मेरो हो।
सबैको तपाईँ सबैको देख्नुहुन्छ, अनि अरूको पारिवारिक, अरूको सबैको हाँसी खुसी होइन, अनि आफू त्यो अरू बेला मात्रै बिजी भइन्छ, जब बिहान र बेलुका घरमा एक्लो भइन्छ नि, अनि त्यति बेला विशेष फिल हुन्छ, ओहो मेरो कोही मान्छे सँगै भइदिएको भए, मेरो आफन्त कोही भइदिएको भए त्यति बेला, अथवा बिरामी हुँदाखेरि होइन। जस्तो अहिले मलाई के के कुराको मलाई छ नि, अहिले मलाई कन्फिडेन्स छ नि, मलाई जे भए पनि मेरो जसरी पनि मेरो मान्छेले जसरी पनि जे पनि बचाउँछ, मेरो लागि जे पनि गर्छ भन्ने एक किसिमको हुन्छ नि त्यो पावर कन्फिडेन्स यसै मान्छे अटोमेटिकली हुन्छ नि, आउँछ कि त्यो हुन्छ नि, छ है मेरो लागि।
कन्फिडेन्ट
सब हामी बच्चाको लागि छौँ नि त हामी दुवैजना भने जस्तो मेरो लागि पनि
श्रीमान हुनुहुन्छ।
मलाई केही पर्दाखेरि मेरो लागि छ भन्ने त्यस्तो। म विवाहभन्दा अगाडिभन्दा अहिले ममा अझै कन्फिडेन्स, अझै ममा ग्लो, म अलिकति मच्योर त अब एज एक्सपिरियन्स अनुसार एज वाइज पनि मान्छे भइहाल्छ, तर अझै धेरै कुरामा परिपक्व, अझै धेरै कुरा मिलाएर, अझै धेरै कुरा आफूले आफूलाई अझै म गर्न जानेको जस्तो फिल हुन्छ कि मलाई आफ्टर म्यारेज। मलाई यो सबै साथ, सपोर्ट, माया, यो सबै चिजले चाहिँ अझै ममा धेरै निखार हुन्छ नि, निखार आएको हो कि भन्ने पनि लाग्छ।
अब म चाहिँ कुन फेजमा छु भने नि अहिले चाहिँ जे होगा देखा जाएगा भन्ने एउटा फेज हुँदो रहेछ कि, काम गरि नै राखेको छु, त्यहाँबाट तत्सम तत्सम जे जे हुने हो त्यो हुँदै जान्छ जिन्दगीमा। किनभने मैले चाहेर कसैलाई तानेर ल्याएर जीवन सफल हुने पनि होइन, हेर्नुहोस् होइन, कोही नहुँदा असफल पनि भएको छैन।
त्यो दिन आउनुपर्छ।
अनि
कोही नभइकन बाँच्ने पनि हुनुहुन्छ नि त, एक्लै विवाह नगरिकन अथवा विवाह गरेर बच्चा नभइकन बाँच्ने पनि हुनुहुन्छ, अथवा विवाह नगरिकन आनन्दले एकदम इन्जोय गरेर लाइफ बिताउने पनि हुनुहुन्छ नि। त्यो आफ्नो बाँच्ने तरिका, सोच्ने तरिका पनि हो।
अनि फेरि अब चाहिँ एउटा यस्तो उमेरले पनि फरक पार्दो रहेछ कि, उमेरले चाहिँ बाआमासम्म फरक पार्दो रहेछ। अब मैले अब यो फेजमा म विवाह किन गर्दिनँ भनेर मलाई मात्रै कन्भिन्स गराएर हुँदैन, फ्यामिलीलाई पनि कन्भिन्स गराउनु पर्दो रहेछ। अनि यो एकदम खतरनाक कुरो, बाआमा हेर्दै हुनुहुन्छ नि अहिलेलाई माफ गरिदिनु होला, विवाह गर्नको लागि रेडी छैन म।
ए विवाह गर्न हेर्दै हुनुहुन्छ?
बाआमाले हेरे त हुन्थ्यो होइन, गर्नुहोस् खोज्नुहोस् होइन।
मेरो लागि दुःख नगर्नुहोस्।
माफ गरिदिनुहोस् अहिलेको लागि, होइन अहिलेको लागि माफी पाऊँ भन्ने फेजमा छु म त। अब किन कसरी के भन्ने त्यो एउटा इन्सेक्युरिटी के फेजमा छ भने यो एउटा आफूलाई यो सेटल गर्ने फेजमा पुगेको हुन्छ नि त मान्छे, फेरि कहिले के हिसाबले सेटल हुँदैन।
पहिला त करियर नै सोचिन्छ नि त, करियरमा अलिकति आफू फोकस भएर अलिकति सेटल भएपछि अनि बल्ल अब भन्ने आउँछ कि तपाईँको आएको छैन।
मेरो अब भन्ने बेला अलिक आएन भनेर कन्भिन्स
मेरो चाहिँ आएर अनि मैले सोचेको हो नि त।
अनि यो सबैलाई आउने कुरा हो, यो जति लामो डिस्कस गर, यो टपिकमा चाहिँ डिस्कस गर भनौँ भने म फेरि 3 दिनसम्म गरिदिन सक्छु होइन, त्यस कारण छोडिदिउँ। अब 9 वर्षको प्रतीक्षापछि मोदीबेनी आउँदैछ। हामीले ट्रेलर त जिस्क्याउने कुरा हो दर्शकलाई होइन, मलाई मजा आयो, केही फरक स्वादको ट्रेलर होइन, अनि नयाँ टेस्ट छ सिनेमामा।
कस्तो लाग्यो मदन टेलर है?
अनि अब यो सिनेमा चाहिँ धेरैभन्दा धेरै अडियन्ससम्म पुगोस् भन्ने चाहना पनि छ। यो चाहिँ म आजकल चाहिँ त्यति धेरै कलाकारहरू यसै चल्नुहुन्छ कि निर्माताहरू चल्नुहुन्न कि खासमा होइन। अनि निर्माताहरू नयाँ नयाँ आउनको लागि र कन्टिन्युस सिनेमा बन्नको लागि चाहिँ केही न केही राहत निर्मातालाई प्राप्त हुनुपर्छ र त्यो चाहिँ दर्शकले दिने हो राहत। कलाकार त फ्रन्ट फेसमा आउनुहुन्छ जहिले, उहाँहरू चाममा हुनुहुन्छ, लाइमलाइटमा हुनुहुन्छ, तर यो बिर्सिनु हुँदैन कि प्रोड्युसर थिएन भने कलाकार कहिल्यै लाइमलाइटमा आउन सक्दैन थियो होइन। सो निर्माताहरू बाँच्नुपर्छ र चाहना छ।
यस्तो टाइममा होइन, यस्तो मन्दीको टाइममा, यस्तो बेलामा त्यत्रो 1.5-2 करोड लगानी गरेर यस्तो स्टोरीमा होइन, अलिकति युनिक, अलिकति चाहिँ अर्कै टाइपको छ होइन, मा आर्ट गर्नुभएको छ हाम्रो हरि कुमार श्रेष्ठ, दिलीप केसी, उहाँलाई त हामीले सल्युट नै भन्नुपर्छ। किन अहिले त मार्केट सबैलाई थाहा छ नि त होइन, अब राम्रो जाँदा एकदमै राम्रो जान्छ, नराम्रो जाँदा जाँदैन होइन।
के जाँदै जाँदैन फेरि।
अनि यस्तो चिज यस्तो बेलामा पनि उहाँहरूले अब कति त नयाँ कलाकार पनि हुनुहुन्छ, कति पुरानो पनि छौँ हामी होइन। अनि मलाई खास सुरुमा पनि स्टोरी अलिकति मन परेकै हो, नाम पनि युनिक छ मोदीबेनी। मलाई अहिले सोसियल मिडियामा धेरै मोदीबेनी भनेको के हो सोध्नुहुन्छ कि धेरैले, अहिले पनि म भन्छु एउटा चाहिँ यो पोखराभन्दा अलिकति माथि चित्रे मोदीबेनी भन्ने ठाउँ छ कि, मोदीबेनी घाट हो कि। त्यहाँ चाहिँ पहिला पहिला चाहिँ जस्तो हामी सुन्नमा आउँछ नि त, यस्तो घटना घट्थ्यो अरे अथवा अविश्वसनीय घटना के त्यहाँ यस्तो हुन्थ्यो अरे भनेर आज पनि कुराकानी हुन्छ। त्यो घाटको केही घटना, रियल घाटको घटना पनि यो मुभीमा समावेश गरिएको छ कि। त्यो नाम त्यहाँ राख्नुको कारण, मोदीबेनी ठाउँको नाम, घाटको नाम राख्नुको कारण चाहिँ त्यहाँको पनि केही कथावस्तु छ कि। अनि त्यसलाई चाहिँ फिल्मीकरण गरेर कमर्सियल हिसाबमा लभ स्टोरी, एक्सन, पारिवारिक होइन, अरू त छँदै नै छ, तर केही पर्सेन्ट चाहिँ त्यो घाटको त्यो मोदीबेनी ठाउँको भएको भएर नाम मोदीबेनी राखेको। अनि जस्तो अब डाइरेक्टरले यति राम्रो विषय उठाउनु होइन, पहिलो फिल्म शङ्कर कोइराला, उहाँले पनि आर्ट गर्नु अनि ठुलो कुरा हो। अनि प्रोड्युसर त भइ नै हाल्यो, अब क्यामेरा पर्सन पनि एकदम राम्रो हुन्छ, डिओपी हाम्रो बगान खिचिसक्नु भएको छ उत्सव दाहाल होइन। अनि टिम सबै राम्रो छ, स्क्रिप्ट राइटर हाम्रो आनन्दजीले राम्रो स्क्रिप्ट लेख्नु भएको छ, हाम्रो पुरुजीले राम्रो, भाषा पनि फरक छ कि त्यहाँको त्यो मोदीबेनी ठाउँको भाषा अर्कै भाषा, हामीले वर्कसप गर्दाखेरि सिक्यौँ, भाषा फरक छ। अनि मलाई चाहिँ अब यतिको क्यारेक्टर आउँदाखेरि मैले छोड्नुहुन्न, म काम गर्नुपर्छ, किनभने मनमा भएको कलाकारिता मरेको थिएन नि त, मनमा त छ नि त कलाकारिता होइन, अनि गर्नुपर्छ भनेर मेरो फेरि पहिलोचोटि एकदम डिफ्रेन्ट क्यारेक्टर, एकदम टेलर हेर्दा पनि मेरो क्यारेक्टर सायद यो नै हो भनेर मान्छेले पत्ता लगाउन सक्दैन, टेलरमा एउटा टाइपको मात्रै देखाइएको छ अहिले मेरो लुक्स। अनि मुभी नै हेर्नुपर्छ, मेरो एकदम सस्पेन्स राखेको छ मेरो क्यारेक्टर, मुभी नै हेर्नुपर्छ। मान्छेलाई चाहिँ यस्तो रोल गरिरहेको छ भन्ने लाग्ला अहिले हेर्दाखेरि, तर एकदम सस्पेन्स क्यारेक्टर छ, केही नभएको त मैले गरेकै छैन होइन।
अनि अर्को चाहिँ नि यो के भनिँदो रहेछ भने नि, यो केही समय कलाकारहरू ब्रेक भइसके पछाडि अस्ति एउटा सार्वजनिक समाचार पनि पढेको थिएँ मैले, यो चाहिँ भन्ने बहाना के हुन्छ अरे भने मलाई एकदमै अफर आएको थियो तर स्क्रिप्ट चित्त बुझेन होइन।
यसै भन्दिनँ, मलाई एकदमै अफर आएको छैन, एकदमै सबैले मलाई फिल्म गरिदिनु पऱ्यो रेजिना भने पनि होइन, तर एउटा दुईवटा दुईवटा तिनवटा आयो होला। कोही चाहिँ मेरो बच्चा सानो थियो, कोही जोमसोम जानुपर्ने, कोही कहाँ जानुपर्ने, कोही 15 दिन, कोही 10 दिन आउट अफ भ्याली जानुपर्ने, त्यो पनि थियो। र कति कुरा चाहिँ आफू फुल फेज ढ्याङ्ग पोस्टर आर्टिस्ट भएर काम गरिरहेको मान्छे अलिकति आँखा पनि त लाग्नु पऱ्यो नि त रोलमा होइन, आँखा लाग्ने रोल नभएको त कसैले पनि गर्दैन नि त। अहिले आएर त सायद 5 सिन किन नहोस्, मन छुने त रोल हुनु पऱ्यो नि होइन, मन ओहो
5 सिन त धेरै सिन हो, मन छुने सिन भयो भने
5 सिन धेरै हो है, तर 5 सिनमा पनि आफूले गर्ने ठाउँ हुनु पऱ्यो नि त, त्यो भयो भने त अभियसली गरिन्छ नि। तर अब जे मन लाग्यो त्यही, अथवा त्यो गर्नलाई त किन त्यो अब आवश्यक छैन नि त। त्यसले गर्दा मलाई एकदमै आएको पनि होइन धेरै, एकदमै कसैले मलाई बनाए पनि होइन, थियो केही कुराकानी थियो, अलिअलि आएको थियो, गर्न मन लागेन गरिनँ। अहिले मलाई गर्न मन लाग्यो, मेरो टाइम अहिले रहेछ, मलाई मिल्यो, सबै कुरा मिल्यो कि अहिले मेरो बच्चा पनि अब स्कुल जान्छ, मलाई टाइम पनि छ, रोल पनि भनेको जस्तो पाएँ, सबै चिज उहाँहरूले पे पनि र पैसा पनि मलाई सबै कुरा एकदम सबै राम्रो गर्नुभएको छ मलाई एकदमै।
मिल्यो मिल्यो।
जस म रेजिना उप्रेती बनेको मेरो म कलाकारिता गरेर आज यो ठाउँ बनाएको ठाउँ उहाँहरूले रेस्पेक्ट गरेर मलाई गर्नुभएको छ।
रेस्पेक्ट गरिदिनु भएको छ। अब चाहिँ कन्टिन्यू गर्छु भन्ने प्लान के छ सिनेमा?
अब छ, मेरो मनमा छ, तर अब मेकरहरूले मनमा लिनु पर्यो, उहाँहरूले रिपिट गराउनु पर्यो होइन।
मनमा लिनुभयो।
अब मेरो मात्रै सोच भएर पनि भएन होइन। मलाई सुहाउँदियो, चाहे जेसुकै रोल होस्, जेसुकै होस्, तर मैले अभिनय देखाउने ठाउँ एउटा त्यो चरित्र चाहिँ के भन्छ, त्यो पात्र चाहिँ याद हुनु पऱ्यो क्या। दर्शकहरू हलबाट निक्लिँदाखेरि त्यो पात्र चाहिँ ओहो कस्तो राम्रो गरेर चाहिँ यो पात्रले भन्ने चाहिँ हुनु पऱ्यो कि, चाहे दुई सिन किन होस्, चाहे कस्तो राम्रो क्यारेक्टर है भन्ने चाहिँ हुनु पऱ्यो कि।
अब यसमा दुई पुस्ताका अभिनेत्रीहरूले काम गर्नुभएको छ, तपाईँ र वर्षा हुनुहुन्छ होइन?
वर्षा
नयाँ अभिनेत्रीहरूको माहौल कस्तो रहेछ?
राम्रो छ, वर्षा मेहनती छ, उसले हामी 10-12 दिन चित्रे मधुबनीमा सँगै थियौँ, मेहनती छ, राम्रो गरेको छ, उसको रोल राम्रो छ। सायद धेरै पछि होला उसले पनि यति राम्रो रोल गरेको। पोलाइट छ एकदम, हेर्दै इनोसेन्ट लाग्छ, लुक्स उसको एकदम इनोसेन्ट छ नि त। अब पर्सनली एकदम मनैदेखि त मलाई त्यस्तो डिटेलमा थाहा छैन, तर एज अ कलाकार अभिनेत्री बाहिरबाट हेर्दा ऊ एकदमै सबै कुराबाट पर्फेक्ट लाग्छ मलाई।
नयाँ सिनेमाहरू कतिको हेर्ने फुर्सद छ यो पछिल्लो 9-10 वर्षमा?
मलाई जुन ट्रेलर हेर्दाखेरि यो चाहिँ मुभी हेर्नुपर्छ भनेर चाहिँ म हलमै गएर पनि हेर्छु।
कुन हेर्नु भएको छ लेटेस्ट?
मैले पुजार सार्की हेरेँ, त्यसपछि उपहार हेरेँ, त्यसपछि भन्दै जाँदा अहिले रिलिज
कति धेरै छन्, ठिक छ। अब पुजार सार्की, उपहार, यो उपहार त रेखा दिदीको सिनेमा भयो। पुजार सार्की 3 स्टारहरूले अभिनय गर्नुभएको थियो।
फर्की फर्की
फर्की फर्की अर्को नयाँ टेस्टको सिनेमा थियो। कस्ता सिनेमाहरू बनिरहेका छन् जस्तो लाग्छ अहिले तपाईँलाई? यी तिनवटा इक्जाम्पल लिउँ न,
अहिले त राम्रै आइरहेको छ हेर्नु न। अब त्यो रेखाले बनाएको छुट्टै अर्कै टाइपको छ, अब यो पुजार सार्की अर्कै जातीय विभेद सम्बन्धी छ, फर्की फर्की अर्कै यङ्स्टरहरूलाई मनपर्ने अर्कै लभ स्टोरी अर्कै छ होइन। जस सबै सबै टाइपको मुभीहरू अहिले दर्शकले हेरिरहनु भएको छ सबै अहिले,
हेरिरहनु भएको छ। सो अब इन्डमा जाउँ दिदी, हाम्रा यी कुराहरू जति तन्काए पनि सकिँदैन नाम, होइन, तन्की नै रहन्छ।
यो तन्किरहन्छ।
म यहाँ केही कलाकारहरूको नाम लिन्छु, तपाईँले चाहिँ उहाँहरूसँग याद केही छन्, सँगैका यादहरू केही छन् भने त्यो यादहरू सेयर गरिदिनु होला। यदि यादहरू छैनन् अथवा कति त सहकार्य नभएको कारण नभेटेका नामहरू पनि छन् यहाँ, होइन, उहाँहरू चाहिँ तपाईँले स्क्रिनमा हेर्दाखेरि कस्तो लाग्छ त्यो सेयर गरिदिनु होला नि, हामी बिदा हौँ ल। राजेश हमाल,
दाइ त अब हामीले हिरो कस्तो हुन्छ भनेर सोच्दाखेरि कल्पना गर्दाखेरि देखेर हिरो भने चाहिँ राजेश हमाल हो भनेर देखेर आएको हो नि त हामी बच्चादेखि। भनेपछि अब हिरो नै लाग्छ दाइ, दाइको पर्सनालिटी, दाइको व्यक्तित्व, दाइको हरेक कुरा चाहिँ पर्दामा मात्र होइन कि रियलमा पनि हिरो नै देखिन्छ कि उहाँको। दाइको रिजर्भपन, दाइको हरेक कुराले एट्र्याक्ट गर्छ मलाई।
पर्दामा देखिरहेर हिरो भने चाहिँ यस्तो भनेको मान्छे र सँगै सहकार्य, त्यो के अनुभव थियो तपाईँको?
अनि सुरुमा त अब पर्दामा देखिरहेको आफू भर्खर 15-16 वर्षको केटी होइन, अनि दाइसँग खानदानमा काम गर्दा मेरो ससुरा भएर सुशील छेत्री मेरो पियरमा हुनुहुन्थ्यो, दाइ ससुरा हुनुहुन्थ्यो। त्यति बेला पनि काम गर्दा अलिक डर डर टाइपको, सुरुमा डर नै जस्तो भयो, डरभन्दा पनि अलिक नर्भस टाइपको होइन भयो। अनि जब उहाँको पियरमा काम गर्दाखेरि चाहिँ त्यति बेलासम्म अलिकति म मच्योर भइसकेको थिएँ। मैले के सोच्थेँ भने उहाँ जुन पात्र हो त्यो पात्रको अपोजिटमा म छु, मेरो को एक्टर हो, मैले चाहिँ गर्नै पर्छ, आखिर म नर्भस भएर त मेरै काम बिग्रिन्छ अथवा मै राम्रो देखिन्न, म यो भनेर आफूले आफूलाई एकदम भित्रैबाट हुन्छ नि।
यो सिनेमा क्षेत्र पनि अजिबको छ। एउटा सिनेमामा राजेश दाई तपाईँको ससुरा हुनुभयो, अर्को सिनेमामा तपाईँ जोडी हुनुभयो।
अनि त्यति बेलासम्म आइपुग्दा चाहिँ ममा कन्फिडेन्स लेभल पनि बढिसकेको थियो। अनि पछि त म आफै दाइले मलाई देख्नु भन्नु म आफै पनि बोल्न जान्थेँ, दाइ हुन्थेँ आफै पनि बोल्थेँ।
ओके, भुवन केसी।
अब भुवन दाइ त रोमान्टिक हिरो, भुवन दाइलाई पनि त्यही नै हो, जसरी राजेश दाइलाई देखेदेखि नै भुवन दाइलाई पनि हामीले थाहा भएदेखि हिरो यस्तो हुनुहुन्छ भनेर देख्दै आएको होइन। एउटा रोमान्टिक हिरो, एकदम मेलोडियस गीतमा एकदमै रोमान्टिक पारामा हेरेको उहाँको अब धेरै मुभीहरू सिल्भर जुब्लीदेखि लिएर होइन, अब कुसुमे रुमालदेखिको अब अहिलेसम्म पनि, अहिले कति 2-4 वर्ष त भयो होला नि दाइले काम गर्न
विकास बोर्डको अध्यक्ष भएपछि अलिकति
छोड्नु भएको भनेपछि जस लुक्स वाइज उहाँको स्माइल, हरेक कुरा हिरो लाग्छ, मनपर्छ मलाई भुवन दाई।
विराज भट्ट।
अब विराज भट्ट भन्ने बित्तिकै एक्सन हिरो भन्ने हामी बुझ्छौँ होइन, तर विराज भट्ट एक्सन हिरो मात्र होइन, ऊ एकदम राम्रो कमेडी पनि गर्न सक्ने, मैले त धेरै मुभीमा काम गरेको छु, राम्रो कमेडी पनि गर्न सक्ने एक्टर हो, डान्स पनि राम्रो गर्नुहुन्छ उहाँले। एज अ फ्रेन्ड हामी काम गर्दाखेरि साथी जस्तो काम गर्थ्यौँ। अब मभन्दा सायद 1-2 वर्ष मभन्दा अलिकति पछि आउनुभएको इन्डस्ट्रीमा, मुभी अग्निपथमा हामीसँगै काम गरेको। अग्निपथ गर्दा
विराजजी तपाईँ रेखा दिदीभन्दा अलिक पछि आउनुभयो हो।
अग्निपथ मा काम गर्नुभएको हो मसँग, सायद उहाँको त्यो सेकेन्ड थियो होला, रिलिज अग्निपथ नै भयो जस्तो लाग्छ मलाई। अनि साथी जस्तै छौँ, राम्रो एक्टर हो।
निखिल उप्रेती।
अब निखिलजी भन्ने बित्तिकै एउटा उहाँमा एक किसिमको रेस्पेक्ट होइन, अनि आफ्नोपन, अनि साथी, अनि एउटा गार्जेन, एउटा फ्यामिली मेम्बर आउँछ। एउटा सायद त्यो कुरा त सायद मैले गर्न पनि हुँदैन होला होइन।
अहिले जुन निखिल दाईको यो आध्यात्मिक रूप हामीले देख्न पाइरहेका छौँ नि होइन,
हामीले त पहिल्यैदेखि उहाँको यो आध्यात्मिक पाराको, उहाँको यो गफ, यो कुराकानी, यो कुरा गराई हामीले पहिला सुटिङ हुँदा पनि देखिरहेको, सुनिरहेको। उहाँसँग 5 मिनट बस्यो भने मन्त्रमुग्ध एकदम मान्छेलाई एकदम नतमस्तक पारिदिनुहुन्छ। उहाँको गफ यति मिठो गर्नुहुन्छ, उहाँले यति राम्रो राम्रो कुरा गर्नुहुन्छ होइन, अनि एकदम मान्छे लट्ठ परेर सुनिरहनुहुन्छ। त्यो बेलादेखि नै हामीले देखेको। तर उहाँ कन्टिन्यू काम गरेको हेर्न मन छ क्या मलाई चाहिँ, किनभने निखिल उप्रेती जस्तो कलाकार सायद बिरलै जन्मिन्छ होइन। एउटा एक्सन भनेको चाहिँ पहिला एक्सन पहिला पनि हुन्थ्यो, जस्तो राजेश दाइहरूले पनि एक्सन गर्नुहुन्थ्यो, तर एक्सनको ट्रेन्ड नै चेन्ज गरेर एक्सन भनेको चाहिँ यो पनि हुनसक्छ है भनेर चाहिँ एउटा बदल दिनुभएको। अनि आज चाहिँ एक्सन भन्ने बित्तिकै निखिलजी माइन्डमा आउँछ नि त मान्छेलाई। अनि
हाम्रो जेनेरेसनलाई त निखिल दाई नै हो एक्सन स्टार होइन।
मलाई चाहिँ मनैदेखि उहाँ निरन्तर काम गर्नुभयो हुन्थ्यो, किन चाहिँ गरिरहनु भएको छैन भन्ने लाग्छ कि।
उत्तम प्रधान,
उत्तम प्रधान मैले मनमा काम गरेको हो, रोमान्टिक हिरो, राम्रो अभिनय गर्ने, उहाँको मुक्तिदेखि एक्टिङ हेर्दै आएको, सिरियलदेखि होइन, एउटा राम्रो एक्टर साथी।
दिलीप रायमाझी,
दिलीप दाईलाई मेरो को एक्टर भन्दा पनि दाईलाई जहिले पनि दाईको दाई भन्न आउँछ क्या मलाई। दिलीप दाईको फर्स्ट मुभी आफ्नो मान्छेमा बहिनी भएर काम गरियो, अनि त्यो यस्तो सानो एजमा काम गरियो कि त्यो साँच्चीकै दाई नै हुन्छ नि, मनैदेखिको दाई भावना आउँछ श्री दाई, दिलीप दाई चाहिँ। अनि अहिले पनि एकदमै उहाँ भाउजूसँग पनि मेरो एकदम राम्रो छ, दाई भाउजू एउटा रेस्पेक्टली आफ्नै हो कि जस्तो पनि फिल हुन्छ। अनि एकदमै राम्रो उहाँको डान्स हेरेर उहाँको यस्तो डान्स गर्नुपर्छ है भनेर डान्सको फ्यान भएको, अभिनयको फ्यान भएको। पहिलोचोटि सायद मुस्कानमा 100जना ग्रुप डान्सर, ग्रुप आर्टिस्ट राखेर सायद राजु सरले डान्स गरेको ग्रुपमा दिलीप दाईसँग सायद पहिलोचोटि डान्स देखेँ होला मेरो त्यति राम्रोसँग मुस्कान अमलाको पात हिट भएको थियो होइन। अनि आज पनि दिलीप दाईसँग मेरो भेट हुन्छ, कुराकानी हुन्छ, हामी अस्ति भर्खरै पनि सँगै लन्च खाएको हो भाउजूसँग। एकदम दाईलाई रेस्पेक्ट छ।
श्रीकृष्ण श्रेष्ठ।
श्री दाईमा पनि दिलीप दाईमा जस्तै फिलिङ आउँछ मलाई। अब हुनुहुन्न हामी बिच, दाईको हिरोइन भएर कहिले काम गर्न पाइनँ मैले, म बहिनीमै सीमित भएँ, मलाई एकदम इच्छा थियो। अनि दाईमा पनि एकदमै त्यो रेस्पेक्ट, त्यही फिलिङ, त्यही मेरै आफ्नै दाई हुन्छ नि, एउटा राम्रो एक्टर, राम्रो चाहिँ डान्सर, एउटा हरेक नेपालीको मनमा बस्न सफल भएको होइन, नचिन्ने त मान्छे छैन होला श्रीकृष्ण श्रेष्ठ भनेर हामी माझ हुनुहुन्न। र पनि दाईको यसरी कुरा निक्लिँदाखेरि अलिकति अलि अर्कै भइहाल्छ मलाई अलि।
त्यो I think कलालाई माया गर्ने हरेकलाई इमोसनल बनाउने एउटा व्यक्ति हो। मरण सबैको हुन्छ, तर भावुक चाहिँ कमैले बनाउँछन्, त्यो पनि मरणको यत्तिका वर्षसम्म पनि हामीलाई श्री दाई हामीसँगै हुनुहुन्छ जस्तो लाग्छ जहिले पनि होइन। र त्यो छाप, त्यो इमेज छोडिदिनु भएको छ श्री दाईले।
फेरि मेरो त फर्स्ट मुभी नै आफ्नो मान्छे उहाँहरूसँग मैले गरेँ नि त, मिथिला दिजु मलाई एकदम याद आउँछ, श्री दाई, निरुता दी, दिलीप दाई, फर्स्ट मुभीमै सायद सँगै काम गरेको भएर होला, एकदमै त्यो बिर्सिनै सक्दैन।
झरना थापा,
राम्रो एक्टर, डिरेक्टर।
सज्जा मैनाली,
सज्जासँग मैले अग्निपथमा सँगै काम गरेको, धेरै काम गर्न पाइनँ, बिचमा धेरै ग्याप भयो। ऊ पनि राम्रो अभिनय गर्ने, एकदमै मेहनती, राम्रो एक्टर हो, तर अब कन्टिन्यू काम गर्न सकेन उसले, बाहिर छ, राम्रो एक्टर हो नि।
विपना थापा,
विपना दी चाहिँ दिदी हो होइन, अब रेस्पेक्टली दिदी भन्छौँ, तर हामी साथी जस्तो छौँ कि।
हामी धेरै मुभीमा सँगै रुम पार्टनर पनि भएको छौँ। मेरो कति मुभीमा दिदीले ड्रेस गरिदिनु भएको छ, मुस्कानहरूदेखि लिएर धेरैमा दिदीले मेरो ड्रेस हेरिदिनु भएको छ होइन। हामी चाहिँ डिस्कस पनि हुन्छ। अनि अहिले पनि मेरो नामै रेज, मलाई सायद पहिलो मान्छे होला रेज भनेर बोलाउनु, उहाँले बोलाउनुहुन्छ अनि सुब्रत दाईहरूले बोलाउनुहुन्छ मलाई रेज भनेर, रेज कहाँ त भन्नुहुन्छ होइन। अनि एकदमै बहिनी साथी, दिदी बहिनी भन्दा पनि साथी जस्तो छौँ हामी। अनि एकदमै रमाइलो कुराकानी हुन्छ अनि राम्रो भर्सटाइल, उहाँले सायद कमेडी पनि गर्नुभएको छ, एकदम सिरियस रोल पनि गर्नुभएको छ, एकदमै डान्सिङ टाइपको पनि उहाँ एकदम डान्समा पनि एकदम राम्रो, एकदमै राम्रो भर्सटाइल एक्टर एकदमै।
अरुणिमा लम्साल,
अरुणिमा अब मभन्दा अलिकति जुनियर हो। उसले काम गरिरहँदा, नेपालमा बसेर काम गरिरहँदा एकदम राम्रो एक्टर भएर राम्रो काम गरेको, धेरै चलचित्र गरेको छ उसले पनि, राम्रो एक्टर हो पनि। अब सबैजना एकदम इस्टाब्लिस भएकै, धेरै काम गरेकै नाम लिइरहनु भएको छ नि त।
ओके, ऋचा घिमिरे
रिचासँग मैले रिचाको मुभी वीरताको चिनोमा काम गर्ने मौका पाएको। रिचामा पनि एकदम त्यो कलाकारिताको भूत छ क्या, एकदम त्यो देखिन्छ कि उमा त्यो कलाकारिताको एकदमै त्यो देखिन्छ। ऊ डान्स पनि राम्रो गर्छ अनि उसको मलाई बोल्ने स्टाइल पनि राम्रो लाग्छ, पर्सनालिटी राम्रो देखिन्छ अनि ऊ होस्ट पनि राम्रो गर्छ, उसको होस्ट पनि राम्रो गर्छ। अब त्यही हो, कन्टिन्यू गर्न सकेन, ब्रेक भयो, अब अहिले पुनः फेरि आउँदैछ क्यारे,
नयाँ सिनेमा लिएर आउँदै हुनुहुन्छ, होपफुल्ली चाँडै भेट होस् अनि यसरी नै गफगाफ गर्न पाए।
चाँडै भेट होस् हाम्रो।
रेखा थापा,
साथी हो यिनीहरू। अब रेखाको त कति बयान गरौँ म, जहाँ पनि म रेखाको बयान धेरै गर्दा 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 नि,
नराम्रा कुरा गरौँ न त, बयान किन गर्ने, नराम्रा कुरा गरौँ न,
रेखाको बयान गर्दा गर्दा कति रेखाको बयान गर्छ, कति तारिफ गर्छ भन्छ होला मान्छे। रेखाको हुन्छ मान्छेमा कमी कमजोरी पनि हुन्छ, उसको पनि होला कमी कमजोरी, हामीलाई थाहा छ कमी कमजोरी, तर होइन बाहिर भन्न मिल्दैन।
बाहिर भन्न मिल्दैन।
तर एज अ कलाकार ऊ अभिनेत्री नै बन्न जन्मेको हो क्या भन्नाले एउटा जुन पर्फेक्ट अभिनेत्री हुन्छ नि, पर्फेक्ट लाग्छ कि एउटा चाहिँ उसको एक्सप्रेसन, उसको एक्टिङ, उसको एक्सन, उसको कमेडी, उसले नगरेको केही पनि छैन नि त। एउटा हिरोइनहरू पोस्टरमा साइड, हिरोलाई ड्याङ्ग पोस्टरमा राखेर हिरोइनलाई साइडमा दुईतिर टाउको राख्ने बेलामा ऊ poster artist, full poster artist भएर गरेर फिल्म चलाइदिएको छ नि त होइन। अनि एक्सनको त्यस्तो खासै ट्रेन्ड नभएको बेलामा पनि एक्सन मुभी पनि हिट भएको छ। दुर्गामा हामीसँगै काम गरेको एक्सनमा होइन, दुवैजनाको त्यति राम्रो एक्सन गरेको। अनि जे होस् नारी प्रधान भन्नुहुन्छ भने एउटा महिलालाई फोकस गरेर पनि उसले चलचित्र बनाएको छ हरेक कुरामा के जस केही नयाँ गरौँ, केही गरिरहेको ऊ निरन्तर उसले हुन्छ नि मलाई पुग्यो अब म काम गर्दिनँ म थाकेँ भन्ने छैन कि, उसलाई केही न केही गरिरहनु पऱ्यो कि, केही न केही उसलाई त्यस्तो हुन्छ नि अब मलाई पुग्यो भन्ने छैन कि, कन्टिन्यू हुन्छ नि अब मैले अब के गर्ने त, अब के गर्ने त, अब के नेक्स्ट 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 हुन्छ नि, काम गर्ने मान्छे हो। र चलचित्र क्षेत्रमा बिर्सिनै नसकिने र एउटा हिरोइनको नाम आउँदाखेरि रेखा थापाको नाम चाहिँ अगाडि नै मलाई आउँछ जस्तो लाग्छ।
करिश्मा मानन्धर
करिश्मा दिदीको कुराको त, करिश्मा दिदीको त म धेरै कुराबाट इन्सपायर भएको छु। उहाँको ड्रेसअप, उहाँको हेल्थ कन्सियस, उहाँको खानपान, उहाँको एक्सर्साइज, उहाँको ब्युटिफुल होइन, उहाँको पर्सनालिटी होइन, धेरै कुराले मोहित बनाउँछ। दिदीलाई हामी बच्चैदेखि हेर्दै आएको, गौरी दिदीलाई, करिश्मा दिदीलाई होइन, धेरै कुराले एकदम हिरोइन नै देखि भन्नाले भनिरहनै पर्दैन, दिदी हेर्दै हिरोइन नै
हेर्दै लाग्ने हिरोइन,
हेर्दै लाग्ने के, हेर्दै उहाँ उभिँदैखेरि हिरोइन देखिने र उहाँको धेरै कुरा अनि मनको असाध्यै कमलो छ दिदीको, कसैलाई के पर्दाखेरि सहयोग गरौँ भन्ने भावना छ, कसैलाई अप्ठ्यारो पर्दा होस् होइन, जे पर्दा होस्, एउटा चाहिँ स्टिल अहिले पनि मजाले फुल इनर्जी लगाएर काम गरिरहनु भएको छ। एकदमै पोजिटिभ कुरा हो त्यही, बिहानदेखि बेलुकासम्म खटेर काम गर्नुहुन्छ, एकदमै राम्रो अभिनेत्री।
जयकिशन बस्नेत,
जयकिशन बस्नेतसँग लगभग मैले 5वटा 6वटा मुभी स्क्रिन सेयर गरेँ होला उहाँको पियरमा, आजभन्दा 9-10 वर्ष, 10-11 वर्ष, 12 वर्ष अगाडि होइन। अब अहिले त हाम्रो त्यति धेरै ग्याप भयो होइन, तर त्यो टाइममा मैले गर्दाखेरि चाहिँ एउटा राम्रो कलाकार, कमेडी असाध्यै टाइममा कमेडी गर्न, त्यो पन्चहरू एकदम टाइममा बोल्न सक्ने, अनि असाध्यै राम्रो डान्स गर्न सक्ने, अनि धेरै नबोल्ने, सिधा, मैले देखेको जयकिशन बस्नेत है।
अहिले के भयो त उहाँलाई?
अनि एकदमै शान्त, एकदमै होइन। अनि अब थाहा छैन, समय समयको कुरा हो, मान्छे परिवर्तन हुन्छ, मान्छेको सोच परिवर्तन हुन्छ होइन। एकदमै राम्रो, एकदमै धेरै ट्यालेन्ट भएको कलाकार मैले काम गर्दाखेरि। अब अहिले त हाम्रो त्यति खासै भेट पनि हुँदैन, सँगै काम पनि अब छैन, परेको छैन।
भएको छैन।
अब अहिले मलाई थाहा छैन, किन मैले त लगभग 5वटा 6वटा मुभी उहाँको हेरो, मैले मन, बारुद, बद्री, राजु राजाराम, धेरै छ, अझै बिर्सेँ मैले, लगभग 5वटा 4-5वटै उहाँको फुल पेज काम गरेको छु, पुरै पेयरमा काम गरेको छु।
तर तपाईँले कस्तो अर्कै पाटो निकाल्नुभयो नि त जयकिशन बस्नेतको पेयरमा काम गर्नुभयो,
अनि त्यति बेला उहाँ एकदमै कम बोल्नुहुन्थ्यो, धेरै बोल्नुहुन्न थियो।
त्यसको भडास अहिले पोखिरहनु भएको छ होला। ठिक छ, बोल्नुहोस् होइन।
अनि एकदम राम्रो कलाकार काम गरेको हामीले, एकदम कमेडी एकदमै राम्रो,
तर कमेडीको टाइमिङको तपाईँले कुरा गर्नुभयो, धेरै कमेडियन भन्दा पनि प्रोपर कमेडी टाइमिङमा कमेडी गर्ने कलाकारको रूपमा।
अनि डान्स कस्तो राम्रो गर्नुहुन्थ्यो होइन।
शोभित बस्नेत
शोभित बस्नेत लगभग धेरै अहिले नाम लिँदाखेरि धेरै चलचित्र डाइरेक्सन कसले गरेको छ भन्दा उहाँको सायद लिस्टमा नाम आउँछ होला, धेरै 25-26वटै, 26, 27, 28वटै, 27, 28वटै लगभग धेरै चलचित्र निर्माण डाइरेक्सन डिरेक्सन गरेको डिरेक्टर होइन।
अझै धेरै गरिसक्नुभयो होला।
अनि मलाई स्टार्टिङ पिरियडदेखि आजसम्म एउटा सपोर्ट गरेर मेरो कलाकारितालाई चाहिँ अझै दर्शकमाझ धेरैभन्दा धेरै पुर्याइदिने उहाँको चलचित्र मार्फत होइन। एउटा साथी, गार्जेन, आज पनि मलाई केही पर्दाखेरि यस्तो भयो भन्यो भने ए हो भनेर दौडेर आउनुहुन्छ। मलाई अप्ठ्यारो पर्दाखेरि, मलाई आवश्यक पर्दाखेरि होइन। यस सुरुदेखि अहिलेसम्म चाहिँ एउटा साथ दिने साथी भनौँ न, एउटा राम्रो डिरेक्टर।
यो चाहिँ अब सिनेमाको राम्रो डिरेक्टर, सिनेमा यहाँहरूले सँगै सहकार्य पनि उहाँको निर्देशनमा काम पनि गर्नुभयो। तर मलाई एकदम यहाँहरूको त्यो फ्रेन्डसिप अथवा एकअर्कालाई साथ सपोर्ट कति रहेछ भन्ने कुरा अनुभूति गरेको चाहिँ तपाईँ कलाकार सङ्घको चुनावमा उठ्नुभएको थियो, उहाँले आएर यस्तो भट्ट आँखा बन्द गरेर दिनुभयो, कसैले सुनोस् नसुनोस् मतलब छैन, तर यस्तो मजाले दिइरहनु भएको थियो होइन।
तर
That's the true spirit of friendship.
त्यो कुरा कतिले पोजिटिभली लिए, कतिले नेगेटिभली पनि बुझे, नेगेटिभली पनि बुझे।
त्यो त अब मान्छेको सोचाइ हो आफ्नो आफ्नो।
तर मलाई जति बेला जहाँ चाहिन्थ्यो, मेरो नजिकको आफन्त भन्नेहरू, अहिले मैले यहाँ कतिजनाको नाम ल्याएको थिएँ, मेरो आफन्त नजिक भन्नेहरू मैले बोलाउँदाखेरि त्यहाँ उपस्थित हुनु भएन।
भएन।
मलाई आफ्नो मेरो दाइ जस्तो फिल भएको, मेरो फ्यामिली मेम्बर जस्तो भएको मान्छे त्यहाँ उपस्थित हुनु भएन। तर उहाँले मलाई एक कलको भरमा आएर मलाई सपोर्टको चुनावको दिनसम्म पनि उभिएर मलाई साथी भनेको चाहिँ त्यो हो। जस्तो अब सुखी हुँदा त, रमाइलो हुँदा त कोही पनि चाहिँदैन नि, तर अप्ठ्यारो पर्दाखेरि चाहिँ साथ दिने भनेको साथी भयो त। त्यस्तो फेरि भेट पनि हुँदैन, त्यस्तो कुराकानी पनि हुँदैन, उहाँ आफ्नो दुनियाँमा हुनुहुन्छ, म आफ्नो दुनियाँमा छु होइन। तर काहीँ कतै एउटै चलचित्र क्षेत्रमा छौँ, काहीँ न काहीँ भेट हुन्छ, काहीँ न काहीँ काम परिरहेको हुन्छ हाम्रो होइन। अनि एकअर्कालाई अप्ठ्यारो पर्दाखेरि सपोर्ट भइ नै हाल्छ।
अब चाहिँ चार पाँचवटा नयाँ पुस्ताका कलाकारहरूको नाम छ, सङ्गत होला नहोला अथवा हेरिएको होला त्यो हिसाबले ल। अनमोल केसी।
अनमोल त मलाई कस्तो उ लाग्छ एकदमै, अब बच्चैदेखि देखिरहेको हाम्रै चलचित्र क्षेत्रकै बच्चा जस्तो लाग्छ कि, हाम्रै भुवन दाइको छोरा भएर होला, हाम्रै आफ्नै हुन्छ नि जस्तो अनुभूति हुन्छ। एकदम फुल अहिलेको यङ्स्टर युथ महिलाहरूले, पुस्ताले, महिला पुरुष सबैले मन पराउने रोमान्टिक हिरो, एक्सन पनि गर्नुभयो, एक्सन हिरो। अहिले फर्की फर्कीले त एकदमै फर्की फर्कीसम्म आइपुग्दा त ऊ मच्योर्ड पनि भएको छ एकदम, त्यसको परिपक्वता अनि बोल्ने स्टाइल अनमोल कति मच्योर्ड भएछ भन्ने कुरा चाहिँ अहिले यो लास्ट मुभी रिलिजको प्रमोसनमा हिँड्दाखेरिको उसको एक्टिभिटिजहरूले, बोलीले चाहिँ अनमोलमा एकदमै चेन्जेस पनि आएको छ र परिपक्व एकदमै राम्रो। अब चाहिँ उसलाई कसैले पनि यो नातावादले आयो अथवा चाहिँ यसको एक्टिङै भएन चाहिँ कसैले भन्नुहुन्न, भन्छ नि त, भन्थ्यो त नि त अस्तिसम्म होइन, भन्नुहुन्न जस्तो लाग्छ मलाई।
अनि फेरि अर्को यस्तो पनि हो, कोही पनि पर्फेक्ट हुँदैन कहिले पनि, कि राम्रो अभिनय
हुँदैन। मलाई त ड्रिम मुभी हेर्दाखेरि पनि त्यो उसको फर्स्ट मुभी हेर्दा पनि मन परेको हो कि, अब त्यो एक्टिङ पनि मन परेको, सबै कुरा मन परेको। फर्स्ट मुभी ड्रिम हेर्दा त्यस्तै मन परेको, अर्को के अरे गाजलु त्यस्तै मन परेको, त्यो मुभी हेर्दाखेरि हिरो लाग्छ कि
गाजलु चट्ट हेर्दा हिरो र चट्ट हेर्दा अभिनेता भनेर दुईवटा डिफ्रेन्ट परिभाषा हो कि।
कस्तो त्यो ऊ उभिने बित्तिकै कस्तो अर्कै भाइब आउँछ, एकदमै लाग्छ।
हिरो आयो भन्ने। ओके, प्रदीप खड्का,
प्रदीप एकदम भर्सटाइल छ अनि एकदमै केही न केही नयाँ नयाँ केही गरौँ भन्ने भावना भएको छ। अनि पुजार सार्की हेरेपछि त म पनि त्योभन्दा अगाडि पनि मलाई प्रदीप मन पर्थ्यो उसको अभिनय होइन। पुजार सार्की हेरेपछि त, प्रकाश हेरेपछि त झन् अभिनयको यहाँलाई यहाँ माथि पुर्याएको छ। अनि उसले जस्तो खालको पनि गर्न सक्छ जस्तो लाग्छ क्या, एक किसिमको कन्फिडेन्स हुन्छ नि, एउटा राम्रो एउटा पर्फेक्ट एक्टर के।
पल शाह,
पल क्युट खालको, माया लाग्दो, इनोसेन्ट देखिन्छ उसको लुक्स होइन। अब काम गर्ने मौका नै पाएको छैन, भेटघाट जस्ट यसो बाहिर हेलुवाई मात्रै हुन्छ। मेहनती छ, मेहनती छ। म्युजिक भिडियो पनि यस्तो बन्नुपर्छ र यहाँ पुग्छ भन्ने कुरा पनि उसले म्युजिक भिडियोको पनि देखाइदियो नि होइन, फिल्ममा काम गर्दा गर्दै पनि एउटा राम्रो एक्टर, एउटा चाहिँ केही गरौँ भन्ने सोच भएको मान्छे र सानोतिनो कुराले सानोतिनो हल्लाइले चाहिँ नहल्लिने, एउटा एकदम पेसेन्स, एकदमै धैर्यता, एकदमै चाहिँ नआत्तिने, जस्तोसुकै परिस्थितिमा पनि नआत्तिने होइन, नआत्तिकन फेरि आफूले आफूलाई त्यो जेरोबाट सुरु गरेर फेरि त्यही ठाउँमा पुग्नु पनि ठुलो चाहिन्छ नि।
ठुलो करेज हो त्यो। दयाहाङ राई
दयाहाङको पनि अभिनय मलाई असाध्यै मनपर्छ। ऊ भन्नाले आएदेखि अहिलेसम्म नन स्टप बस्नु परेको छैन नि त, नन स्टप काम गरिरहनु भएको छ। यो वर्ष झन् 10-12वटै लगभग
अघिल्लो वर्ष 9-10वटा रिलिज भयो सिनेमा, यो वर्ष पनि त्यही सेड्युल छन्।
रिलिज भएको छ। अनि हामीमा हरेक टाइपको हिरोहरू छ कि, अनमोल जस्तो टाइपको पनि हुनुहुन्छ, प्रदीप, दयाहाङ, सौगात, सबको आफ्नो ठाउँ छ कि। अनि अब दयाहाङको छुट्टै फ्यान छ, फेरि उसलाई मन पराउने छुट्टै एउटा लहर छुट्टै छ होइन, अनि उहाँलाई मन पराउने, अनि त्यसले गर्दाखेरि मलाई मनपर्छ। दयाहाङको पनि एक्टिङ वाइज एकदमै राम्रो, एकदमै कुल, एकदमै शान्त हेर्दै लाग्ने, एकदम कुल लाग्छ क्या मान्छे हेर्दाखेरि, अनि एकदम राम्रो, एकदमै राम्रो एक्टर।
पूजा शर्मा,
पूजा शर्मा चुलबुली, निडर, कुनै कुरामा नडगमगाउने, कसैले केही भन्दाखेरि नआत्तिने र त्यो कुरा अचिभ गरेर पाइसके पछाडि पनि नमात्तिने, एउटा भर्खरकै थियो नि आजभन्दा धेरै वर्ष अगाडि र भर्खरको केटी यहाँसम्म आइपुग्दाखेरि आफूले आफूलाई कति धेरै मेन्टेन गरेर, कति धेरै ग्रो गरेर, कति धेरै चाहिँ कुराहरू सिकेर मच्योर्ड भएर एउटा परिवारलाई, एउटा परिवारको गार्जेन भएर परिवार हेरेर आफ्नो काम पनि यस्तो राम्रोसँग गरेर एउटा बिजनेस व्यापारदेखि लिएर हरेक कुरालाई अगाडि एकसाथ लिएर हिँड्न सक्ने निडर महिला हुन्छ। निडर एउटा महिलाले गर्न सक्दैन भन्छ नि, तर महिलाले चाह्यो भने सबै चिज ह्यान्डल गर्न सक्छ कि सबैतिर।
आँचल शर्मा,
आँचलको नि राम्रो छ। आँचल पहिला आयो, बिचमा अलिकति कता कता रुमल्ले जस्तो भयो, फेरि आफ्टर म्यारिज फेरि अहिले ऊ एकदम छाइरहेछ। उसले पनि आफ्नो पर्सनालिटीलाई, आफ्नो फेसदेखि लिएर आफ्नो एक्टिङदेखि लिएर हरेक कुरामा निखारता हुन्छ नि, अलिकति केही नगरिकन चाहिँ त्यत्तिकै चाहिँ हुँदैन रहेछ है भन्ने मान्छेलाई लाग्छ नि होइन, चाहिँ निखारता एकदमै परिपक्व देखिन्छ अहिले आँचल, परिपक्व देखिन्छ।
स्वस्तिमा खड्का,
सबैभन्दा चेन्जेस आएको चाहिँ सबैभन्दा अझै पूजामा पनि त्यो देखिन्छ, आँचलमा पनि देखिन्छ, सबैमा छ। तर अझै उसले चाहिँ आफ्नो पर्सनालिटी, आफ्नो चाहिँ एक्टिङ, आफ्नो चाहिँ बोल्ने स्टाइलदेखि लिएर हरेक कुरालाई अब अहिले आएर पर्फेक्ट अभिनेत्री लाग्छ क्या। पहिला मलाई स्वस्तिमा बच्चा बच्चा भर्खरको केटी हुन्छ नि, अलि यङ अलिकति अनि बच्चा टाइपको लाग्थ्यो। अहिले उसलाई हेर्दाखेरि म त्यो पहिलाको स्वस्तिमा र अहिलेको स्वस्तिमा म कति धेरै हुन्छ नि फरक पाउँछु। यस्तो राम्रो राम्रो चलचित्र पाएको छ उसले, यति राम्रो अभिनय गरेको छ है। अब अहिले यहाँसम्म आइपुग्दाखेरि त एकदमै धेरै नै फरक र एकदमै निखारिएको एक्टर देखिन्छ अहिले स्वस्तिमामा।
अन्तिम नाम लय सङ्ग्रौला।
ल त मेरो गुरुबा भइहाल्नु भयो। मलाई चाहिँ अभिनयमा पहिलोचोटि चेतनामा मलाई ब्रेक दिने मेरो गुरु, उहाँलाई
कसरी सम्झिनुहुन्छ आज, के भन्न मन छ आज गुरुलाई?
गुरुबा स्वस्थ रहनु, मस्त रहनु, हेल्दी रहनु होइन, एकदम धेरै नसोच्नु। अनि अब सबैको यही हो, सबैको एउटै एउटै टाइम हुँदैन। एज वाइज बिस्तारै मान्छेहरू चाहिँ कम काम हुँदै जान्छ, कम देखिँदै जान्छ होइन। अनि त्यसले गर्दाखेरि अब पहिलाकै सोच्नु हुँदैन। आफूले अहिले भनेको हामी एकदम आफ्नो हेल्थको बारेमा सोच्ने, एक्सर्साइज गर्ने, काम ठिक्क गर्ने अनि भन्ने हो, आफ्नो केयर गर्ने हो नि त। त्यसले गर्दा अब आफ्नो केयर गर्नु होला, स्वस्थ रहनु होला, अनि हामीलाई सधैँ आशीर्वाद दिनु होला मलाई, अनि मेरो पनि धेरै माया। के भन्नु।
तपाईँलाई पनि धेरै माया हाम्रो तर्फबाट।
मलाई सिनेमाले के कस्तो व्यापार गर्छ भन्दा पनि राम्रो गरोस् भन्ने चाहना र शुभकामना हो। हेर्नुहोस्, हामी जहिले पनि म भन्छु हामी मेडिएटर मात्रै हो। हामीले यहाँ अन्तर्वार्ता लिएर सिनेमा हिट हुने पनि होइन र नलिएर फ्लप हुने पनि होइन। तर के चाहिँ हो भने जानकारी चाहिँ गराउनुपर्छ र जानकारी गराउनको लागि फेरि हाम्रा माध्यमहरू नै आवश्यक पर्छन् कहिलेकाहीँ। तपाईँ चलचित्र क्षेत्र र हामी भनेको चाहिँ सदैव यसै गरी फ्रेन्डली नै हौँ भन्ने मेरो चाहना रहन्छ। र मेरो यो सोफामा चाहिँ सबैजना दोहोरिउन् तर कोही नछुटुन् अतिथि भन्ने लाग्छ मलाई जहिले पनि। तपाईँ पहिलोपटक आउनुभयो, निरन्तर आइरहनु होला। निरन्तर आइरहनको लागि चाहिँ फेरि सिनेमा गरिदिनु होला भन्ने चाहना हो मेरो। सो आशा र अपेक्षा गर्छु आजको कुराकानी पनि रमाइलो भयो होला। सोचेका एउटा कुरा हुन्छन्, गरिन्छन् अर्का कुराहरू। हेर्नुहोस् होइन, तपाईँ सतुङ्गलबाट ड्राइभ गर्दै आउँदाखेरि यो यो बोल्छु भनेर सोचेर आउनु भएको थियो होला होइन?
के पनि सोचेको थिइनँ। आज मैले मदनसँग मेरो फ्रेन्डले यो इन्टरभ्यू भन्दा पनि एउटा हाम्रो चाहिँ एउटा नर्मल कुराकानी, एउटा चाहिँ साथीभाइ जस्तो कुराकानी हुन्छ। अनि आजकल इन्टरभ्यू एकदम सिरियस त्यस्तो हुँदैन कि कसैको पनि, एकदम नर्मल इजिली एकदम चाहिँ यस्तै कुराकानी हुन्छ, यस्तै रमाइलो पनि हुन्छ कि।
सो भन्न केही मन थिए भने, छन् भने र केही छुट्यो भने
अघि तपाईँले भने जस्तो, जस्तो अब कुनै पनि चिज बनाइयो, प्रोडक्टहरू हामीसँग हुन्छ, कुनै चिज हामी बनाउँछौँ भने हामीले मार्केटिङ गरेनौँ भने, हामीले थाहा दिएनौँ भने त्यो चिज त्यहीँ मात्रै सीमित हुन्छ क्या, एउटा घरभित्र मात्रै सीमित हुन्छ। कुनै प्रोडक्ट बनायो भने त्यहीँ बिग्रेर जान्छ होइन। त्यसलाई चाहिँ हामीले जति उहाँ हेर्ने नहेर्ने, उहाँहरूलाई कुन चलचित्र हेर्ने कुन नहेर्ने त उहाँहरूको अहिले त हामीले दर्शक त झुक्याउन सक्दैनौँ। ट्रेलर हेर्ने बित्तिकै थाहा हुन्छ उहाँहरूलाई कुन चलचित्र हेर्ने कुन चलचित्र नहेर्ने होइन। तर हामीले हाम्रो चिज यस्तो बनेको छ है भनेर हामीले थाहा त दिनु पऱ्यो नि दर्शकलाई। अनि त्यो चिज मैले मेरो चिज त राम्रो भनिहाल्छु होइन। तपाईँहरूले हो कि फेयर सत्य बोलिदिने चाहिँ, ट्रेलर हेर्नु भएको छ कस्तो बनाएको छ होइन, चलचित्रको माहौल के देखिरहनु भएको छ, त्यो चाहिँ तपाईँहरूले दर्शकमाझ सत्य के हो बोलिदिने चाहिँ मिडियाले हो कि। अब मैले त मेरो चलचित्र त म त पक्कै म त भन्नाले, तर म फेरि यस्तो कलाकार हो कि नराम्रो छ नराम्रो भन्ने पनि मान्छे पनि हो कि, एउटा जमानामा त्यो पनि भन्थेँ म आफ्नै मुभी पनि होइन। तर यति हो कि दर्शकले के अन्दाज लगाउन सक्नुहुन्छ भने 9 वर्षमा रेजिनाले यत्तिकै यो फिल्म गरेको त होइन होला भन्ने चाहिँ उहाँले एउटा त्यो पनि गर्न सक्नुहुन्छ। र अब ट्रेलर हेरिसकेपछि कति कुरा त ट्रेलरबाटै धेरैले मन पराउनु भएको छ र अझै तपाईँहरूले नै भनिदिनु भयो भने चाहिँ अलिकति
हामीले, म फेरि कस्तो मान्छे हुँ भने होइन, पत्याउने
दर्शकले पत्याउनुहुन्छ कि। तपाईँहरूले नचाहिने कुरा त गर्नुहुन्न नि त, तपाईँहरूले त नराम्रो मुभीलाई त
त्यो मात्रै पनि होइन, पत्याउने नपत्याउने भन्दा पनि म चाहिँ नहेरिकन कमेन्ट नगरौँ भन्छु। किनभने मलाई मोदी बेनीका मानौ रे होइन, सिनेमा हेरिसकेपछि कतिवटा प्लट कतिवटा सब स्टोरिजहरू मन नपर्ला अरे, तर दोस्रो अडियन्सलाई त्यो मन पर्न सक्छ कि फेरि होइन। सो अडियन्सको आफ्नो आफ्नो चोइस हुन्छ। म
अब जस्तो हिजो ट्रेलर रिलिज भयो, अब म जसले जति बेला पनि हेर्नु भएको छ होइन, कस्तो ट्रेलर त खतरा बनेछ है, कस्तो ट्रेलर कस्तो युनिक लाग्यो, ट्रेलर कस्तो राम्रो भएछ है। अब मेरो अगाडि मात्रै मलाई तारिफ गर्न भन्नुभएको हो कि अथवा साँच्चीकै जहाँ जान्छु कस्तो राम्रो रहेछ है ट्रेलर त भनेर भन्नुहुन्छ कि। जस्तो त्यहाँ हामीले हेर्दा हेर्दा पनि धेरैजनाले अथवा त्यो त्यहाँ त भनिहाल्नुहुन्थ्यो, बाहिर के बाहिर पनि यसो हुनुहुन्छ,
तर यो हो फरक हामीले, किनभने अहिले अलिकति चलिरहेको ट्रेन्डभन्दा फरक कोसिस गर्नेहरूका सिनेमा सफल पनि बनिरहेका छन्। सो शुभकामना यहाँहरूको टिमलाई, सफल बन्नुहोस्। अब यो कस्तो मिठो संयोग छ, कोहीले यही सिनेमाहरूबाट डेब्यू गर्दै हुनुहुन्छ, कोही यही सिनेमा मार्फत 9-10 वर्ष पछाडि फेरि पर्दामा आउँदै हुनुहुन्छ। सो सबैको आफ्नो आफ्नो मिश्रण र सम्मिश्रणले बनेको मोदी बेनी हो। सो आशा गर्छु यो सबैजनाको सङ्गम सुन्दरै बनेको होस् अनि शुभकामना पनि छ यहाँहरूलाई। अनि विशेष तपाईँलाई धन्यवाद, यहाँ आउनुभयो। अब कालो साडी राम्रो देखिएको छ, जवानी गएको छैन भन्ने प्रुफ आज फेरि भएको छ होइन। सो यसको लागि पनि शुभकामना होइन होइन।
बनाइरहनुपर्छ, बनाइरहनुपर्छ, हेल्दी देखिरहनुपर्छ, फ्रेस फिल गर्नुपर्छ होइन, आफै देखिन्छ।
यो फ्रेस फिल गरियो भने आफै जवानी कहिले जाँदैन होइन। सो फ्रेस रहनु होला।
अनि त्यसले गर्दाखेरि अब दर्शकलाई त थाहा त दिनु पऱ्यो नि, मङ्सिर 18, सरी
दिनुहोस् दिनुहोस् दिनुहोस्, मङ्सिरकै 18 दिनुहोस् होइन। श्रावण 18 गतेबाट रिलिज हुँदैछ मोदी बेनी।
साउन 18 गतेबाट हाम्रो रिलिज हुँदैछ मोदी बेनी। अब मलाई जति भन्नाले भन्नुहुन्थ्यो नि दिदी कहिले आउने कहिले खै छोड्नु पनि भन्ने, अब चाहिँ यो भन्न पाउनुहुन्न, आएको छु, साथ दिनु होला, कस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला, राम्रो लागे राम्रो भन्नु होला, नराम्रो लागे तपाईँले त्यहाँ झुरे फिल्म खेल्नु भएको छ नि भन्नु पनि होला, गाली पनि गर्नु होला होइन। जस एकचोटि कस्तो लाग्छ यहाँले हलमा गएर अब हाम्रो चलचित्र मोदी बेनी, मोदी बेनी भनेको के हो नभन्नु होला, एउटा ठाउँ हो, घाट हो पोखराभन्दा माथि, त्यहाँको पनि केही रियल स्टोरी छ र बाँकी त अब अरू छँदैछ।
फिक्सनल भइहाल्यो सिनेमा भनेको होइन। सो रियल स्टोरी र फिक्सन मिलेको सिनेमा सफलताको शुभकामना। चाँडै भेटौँला, आजलाई बिदा हौँ। हस्, thank you.